मैले कति सडकमा बिताएँ, मेरा रातहरू सडकमा बिते, तैपनि म आजभन्दा 17 वर्ष अगाडि मलाई एउटै चाहिँ जहिले पनि सोध्छु म, 17 वर्ष अगाडि यो खुल्ला आकाशमुनि म सुरक्षित थिएँ, म बलात्कृत भइनँ, म कहीँ बेचिनँ, म कुलतमा फसिनँ, मलाई कसले बचाएर थाहा छैन। तर आज आफ्नै घरमा आफ्ना छोरीहरू बाउसँग असुरक्षित बन्दै गएका छन्, आफ्नै दिदीहरू भाइ दाजुहरूसँग असुरक्षित बन्दै गए।
एक्ज्याक्टली।
महिलाको विकासको लागि चाहिँ हामीले सरकारलाई मात्रै भन्छौँ नि, सरकारले त नीति ल्याइदिन्छ, नीति आफै हिँडेर गिटी कुट्ने महिलाकोमा पुग्दैन नि त, होइन? त्यसलाई त्यहाँसम्म पुर्याउने त अन्य एक्टरहरू को को हुन् त भनेर भन्दाखेरि चाहिँ निजी संस्थाहरू। अहिले विश्वको तथ्याङ्कहरू फेरि हेर्दाखेरि के देखिन्छ भने 85देखि 90% घर परिवारको भाँडा माझ्ने, लुगा धुने, बालबालिका हेर्ने, अजा अजी ससुराहरू हेर्ने, श्राद्ध गर्ने सबै काम महिलाहरूले गर्छन्।
कुरै छैन।
भनेपछि उसकोसँगको जुन बचेको समय छ त्यो बचेको समयमा उसलाई आर्थिक रूपले सक्रिय कसरी गराउन सकिन्छ भन्ने कुराहरूमा निजी संस्थाको भूमिका हुनसक्छ। 60देखि 70% महिलाहरू चाहिँ अनौपचारिक क्षेत्रमा छन् र युएन वुमनले को अहिले हाम्रो तथ्याङ्क हेर्दाखेरि चाहिँ के देखिन्छ भने 50% महिला मात्रै पेड स्यालेरी तलब पाउने कामहरू गर्छन्।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, 105औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ पारेर आज मैले दुईजना सशक्त अनि कर्मठ महिलाहरूलाई निम्त्याएको छु। बुबाले गर्भमै छाडेर गएपछि मानसिक रोगी बनेकी आमा र 7 दिदी तथा एक दाजुको लालन पालनमा हुर्किएकी 32 वर्षीय मेनुका थापा भर्खरै किशोरी अवस्थामा प्रवेश गर्दै गर्दा बिरामी आमा झन थल्लिन् र पछि यो संसारबाट बिदा भइन्। त्यसपछि मेनुका थापाको बास काठमाडौँ सहरको खुल्ला आकाशमुनि बस्न सुरु गर्यो। आजभन्दा 17 वर्ष अगाडि सहरको गल्लीमा भौतारिँदै हिँडेकी मेनुका थापाले जीविकोपार्जनका लागि एउटा गजल रेस्टुरेन्टमा काम गर्ने अवसर पाइन्। गजल र दोहोरी रेस्टुरेन्ट हुँदै उहाँको यो काम 6 वर्ष चल्यो र यसबीच उहाँले काठमाडौँका दोहोरी restaurant, dance bar, cabin restaurant, guest house तथा मसाज पार्लरमा महिला कामदारमाथि हुने गरेका तमाम हिंसाका रूपहरू देख्नुभयो। त्यसपछि 2060 सालदेखि मेनुका आफ्नो नेतृत्वमा रक्षा नेपाल नामक सामाजिक संस्था चलाउँदै आउनुभएको छ। काभ्रे जिल्लामा जन्मनुभएकी मेनुका थापा रक्षा नेपालकी संस्थापक तथा अध्यक्ष हुनुहुन्छ। मेनुकाका साथ आजको टफ टकमा मेरा अर्का अतिथि हुनुहुन्छ राष्ट्रिय सङ्घीय महिला कार्यक्रम युएन वुमेनकी आर्थिक सशक्तिकरण कार्यक्रम प्रमुख सरू जोशी श्रेष्ठ। नेपाली महिलाहरूको सशक्तिकरणमा काम गरिरहनुभएकी सरू जोशी श्रेष्ठ पनि एक सामान्य परिवारमा जन्मनुभएकी तर निकै सशक्त महिला हुनुहुन्छ। करिब 12 वर्ष नेपाल सरकारका लागि उपसचिवसम्म भएर काम गरिसक्नुभएकी सरू जोशी श्रेष्ठ विगत 14 वर्षदेखि युएन वुमेनमा सक्रिय हुनुहुन्छ र उहाँ आफ्नो निजी आम्दानी पनि महिला तथा बालबालिकाको हितमा खर्च गर्नुहुन्छ। आज म उहाँहरूसँग नेपाली महिलाहरूको वर्तमान स्थिति र महिलाहरूलाई कसरी थप सशक्त बनाउन सकिन्छ भन्ने बारेमा छलफल गर्दैछु। स्वागत गरौँ आजका मेरा यी दुई अतिथिलाई। सरोजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मेनुकाजी, तपाईँहरू दुवैलाई ढिलै भए पनि अन्तर्राष्ट्रिय महिला दिवसको मुरीमुरी शुभकामना, बधाई।
धन्यवाद।
हामी सबैलाई।
हजुर, thank you sir.
Saruji, कस्तो बित्यो यो वर्षको अन्तर्राष्ट्रिय 105औं अन्तर्राष्ट्रिय नारी दिवस कसरी मनाइयो?
विश्वभरिमा महिलाको लागि के सिन्को भाँचियो त भन्ने कुराको समीक्षा भयो अनि 167वटा देशको रिभ्यू भयो, कति हामीले चाहिँ कुन कुन सेक्टरमा के के गर्न सक्यौँ भनेर, र प्रेस रिलिजहरू आएको छ। ग्लोबल्ली सामूहिक रूपमा विश्व समुदायले लैङ्गिक समानता कायम गर्नलाई चाहिँ फेल भयो भन्ने कुरा स्टेटमेन्ट आएको छ।
यतिका धेरै राष्ट्र लागेर यतिका धेरै खर्च खन्याएर पनि सिङ्को भाँचिएर रहेनछ।
खर्च एडुकेटली भइरहेन रहेछ, केही सुपरफिसियल खर्चहरू मात्रै भएर भएन नि। जुन किसिमले एउटा दिगो सँग जानुपर्ने थियो परिवर्तनको लागि, ती कुराहरू भएनन्। धेरै अलिक कस्मेटिक हुन्छ नि, माथि माथि प्रतिबद्धताहरू चाहिँ धेरै आयो। प्रतिबद्धतालाई परिणाममा कसरी रूपान्तरण गर्ने, देखाउने कसरी भन्ने कुराहरूमा चाहिँ धेरै गर्न बाँकी छ भन्ने कुरा आयो।
नेपालमा चाहिँ के गरियो? उही हरेक वर्ष जस्तै मन्त्री आउने अनि प्रतिबद्धता दोहोऱ्याउने, प्रधानमन्त्रीले पनि त्यही सरकार प्रतिबद्ध छ मेरो सरकार भन्ने काम बाहेक अरू के भयो?
राम्रो कुराहरू के भने चाहिँ अब पहिला महिला आन्दोलनको कुराहरू चाहिँ एउटा एउटा निकायलाई एज if उहाँहरूको मात्रै जिम्मेवारी हो कि भन्ने जस्तो सम्झिन्थ्यो, त्यो नभएर अहिले चाहिँ विभिन्न समुदायहरूले गर्न थाले। त्यो एउटा मूल प्रवाहीकरणको लागि राम्रो शुभ सङ्केत हो, राम्रो भयो। हाम्रो हकमा युएन वुमनले के गर्यो भन्नुहुन्छ भने सक्नुहुन्छ भने इतिहासमै पहिलोपल्ट एनआरएनलाई तपाईँहरूको इन्भेस्टमेन्टमा महिलाको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्ने कुराहरू छलफल गरेर चारवटा प्राइभेट सेक्टरहरू, शेष घलेजीको एनआरएनको प्रेसिडेन्ट शेष घलेजी, एमआइटी ग्रुप, टिबिआई ग्रुप र बेस्ट रेमिट र अर्को लन्डन फेसन हाउसले चाहिँ हामी महिलाको विषयमा यसो यसो गर्छौँ भन्ने कुराहरू चाहिँ वुमेन एम्पावरमेन्ट प्रिन्सिपल साइन गर्नुभयो। र तपाईँलाई खुसीको कुरा, बेस्ट रेमिटले त जर्नलिस्ट अवार्ड पनि अनाउन्स गरेको छ हिजो। चाहिँ हाम्रो तर्फबाट भएको सानो कुरा चाहिँ त्यो थियो हिजो।
अहिले अघिल्ला वर्ष 105औँ भनिन्छ नि आज, अहिले अघिल्ला वर्षहरूमा यसरी केही कन्स्ट्रक्टिभ अलिकति क्रिएटिभ मेन्सहरूको पनि इन्गेजमेन्टहरूको कुरा तपाईँले अहिले भने जस्तै होइन, उद्योग व्यवसाय गर्ने क्षेत्रमा पनि तिनको प्रवेश अथवा ती महिलाका मुद्दाहरू उठाउने जर्नलिस्टलाई अवार्ड अलि अगाडि अगाडि भएको भए केही सिङको भाँचिन्थ्यो होला, यो बिचमा अलि ढिलो भएको छ है।
हजुर हजुर हजुर, हो होइन, हो ढिलो पनि भयो, असाध्यै ढिलो भयो। वास्तवमा यो महिलाको कुरा चाहिँ तिमीहरूको विषय हो, यो निकायको भन्ने कुरा अझै पनि छ माइन्डसेट। महिलाको विकास नभएसम्म हाम्रो विकास हुँदैन भन्ने बुझाइमा ग्याप अझै पनि छ, हामी सबैको पनि छ। र पुरुषहरूलाई अब चाहिँ क्रिकेटर होस् कि खेलाडी होस् कि बिजनेसम्यान होस् कि अरू सेक्टरहरू नआइकन चाहिँ महिलाले मात्रै विषय उठाएर महिलाले मात्रै गरेर चाहिँ साङ्गो पाङ्गो देशको विकास हुँदैन। 51% खेलाडीहरूलाई मैदानमा नउतारिकन 49%ले मात्रै प्रतिबद्धता जनाएर हुँदैन, एक्सन गर्नुपर्छ भन्ने कुरा चाहिँ छ।
ठिक छ, तर त्यो बिचमा एउटा खेलाडी मिडिया त अलिक सशक्त रूपमा आएको छ है, एकदम धेरै न्युज कभरेज तपाईँले देख्नुहुन्छ।
एकदम नेपालमा आएको छ।
मेनुकाजी, तपाईँ त झन् त्यो नारीको मर्म बुझेको एउटा नारी भएर यस्तो मुलुकमा नारी भएर जिएको मान्छे र नारीको मुद्दाहरूसँग सधैँ लड्नुहुन्छ, कसरी मनाउनु भयो तपाईँले नारी दिवस हिजो?
यो नारी दिवस श्रमिक नारी दिवस पनि हो होइन, श्रमिक महिला दिवस। श्रमिक महिला दिवस भएको नाताले हामीले श्रमिक महिलाहरूकै जो चाहिँ यो क्याबिन डान्स मसाजमा काम गर्ने श्रमिक महिलाहरूको हकहितमा काम गर्छौँ र उनीहरूको साथी एउटा अभियान मात्र थाल्छौँ हामीले। त्यसले गर्दा हामी जहिले पनि उनीहरूद्वारै ठुला भएका मान्छे चाहिँ जहिले पनि मञ्चमा बस्ने अनि उनीहरू तल बसेर ताली पिट्ने मात्रै प्रथा छ। त्यसलाई तोड्नको लागि गत वर्षदेखि हामीले तिनीहरूलाई मञ्चमा राख्ने अनि हामी चाहिँ सबैजना तल बसेर उनीहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले थालनी गरेका छौँ। हिजो पनि हामीले त्यसलाई निरन्तरता दियौँ र यो क्याबिन डान्स मसाजमा काम गरेर पुनर्स्थापना भइसकेका अथवा हुनेवाला महिलाहरूलाई हामीले केही गर्न सकेनौँ, एउटा खादा ओढाएर पुष्पगुच्छाले तिम्रो जीवन फुल जस्तै होस् भनेर सम्मान गऱ्यौँ र उनीहरूलाई इज्जत प्रतिष्ठा तिम्रो पनि छ भनेर एहसास गराउन सक्यौँ।
भेरी नाइस मेनुकाजी। तर महिला सशक्तिकरण अथवा महिला दिवस भन्ने विषय आम देशभरि हेऱ्यो भने कतिलाई नै थाहा छ होला र होइन, थोरै सीमित मान्छेहरूलाई मात्र थाहा छ।
हो हो।
तपाईँलाई लाग्दैन कि त्यो लार्ज लेभलमा आम मान्छेहरू जसलाई महिला सशक्तिकरण अथवा महिला दिवस भन्ने थाहा छैन तिनको मान्छे कहिले पुग्न सकिन्छ होला? अथवा तपाईँ एक्लो संस्थाको मात्रै जिम्मा होइन, तपाईँले मात्रै सक्छु आँटेर मात्रै नहुने कुरा हो, आँट्नु होला, हाम्रो शुभकामना छ। कहिले पुग्छ होला मुलुक अथवा हामी कहिले पुग्छौँ होला ती आम महिलाहरू बिच सशक्तिकरण भनेको यो हो, तिम्रो अधिकारहरू यो हुन् भन्ने कुरा चाहिँ?
अब यो जति पनि एनजिओ आइएनजिओबाट भइरहेका पहलहरूले मात्रै यत्र झन्डै झन्डै 3 करोड मान्छेको घर बस्तीमा पुग्न सकिँदैन होइन। सबै मान्छेको जनजनको दैलोमा पुग्ने त नेपाल सरकार हो। जुन दिन नेपाल सरकारले महिलाका मुद्दाहरूलाई, महिला सशक्तिकरणका मुद्दालाई चाहिँ प्राथमिकता दिन्छ त्यो दिन सक्छ जस्तो लाग्छ मलाई। किनभने नेपाल सरकारकै मातहतमा बसेर हामीले काम गर्छौँ, हामीलाई थोरै मात्रै अधिकार दिएको हुन्छ, त्यो अधिकारलाई पनि यथाशक्य हामीले प्रयोग त गरेका हुन्छौँ। त्यसले गर्दा हामी चाहिँ फेरि एउटा के हो भने कुनै पनि एनजिओ आइएनजिओ ठेकदार होइन, ठेक्का लिएको छैनौँ हामीले। यो महिलाको जति पनि भएका यो महिला सशक्तिकरणको अथवा त्यसमा चाहिँ हामी ठेकेदार होइनौँ, तर नेपाल सरकार त ठेक्कै लिएको छ। उसले त जनताहरूलाई महिलाहरूलाई अमन चयन दिन्छु भनेर भोट लिएका छ नि त। त्यसकारण नेपाल सरकार पुगेको दिन चाहिँ हुन्छ जस्तो लाग्छ।
हामी समाजका अरू स्टेक होल्डरहरू पनि छन्, हामी सबैको भूमिका पनि हुन्छ।
हजुर।
अघि सरोजीले कुरा उठाउनुभयो कि यो पटक तपाईँहरूले एनआरएनको प्रेसिडेन्टदेखि लिएर अरू नाम चलेका नाम संस्थादेखि लिएर अरू सरोकारवालाहरूसँग केही सुरुवात गऱ्यौँ, प्रतिबद्धताहरू लियौँ उनीहरूसँग भन्नुभयो। तर त्यो त तपाईँहरूको संस्था अथवा सबै गतिविधि त राजधानीमा मात्रै हुन्छ नि होइन, तारे होटलमा मात्रै हुन्छ, चिल्लो ठाउँमा मात्रै हुन्छ, ठालुहरू मात्रै बसेर गरिन्छ। अघि मैले उहाँलाई प्रयोग गरेको शब्द त लार्जर लेभलमा आम नेपालीको बिचमा पुग्ने अथवा त्यो गाईगोठमा बसिरहेको एउटा अथवा त्यो छुई भएर केमा बस्छन्, छौपडीमा बसिरहेको महिलाहरूसम्म पुग्ने, आज तिम्रो दिवस थियो, यसो मिठो खायो खाएनौ अथवा तिमीलाई यो मुलुकमा यो कानुनले यसरी संरक्षण गर्छ, तिम्रा अधिकारहरू यो हुन् भनेर भनाउन सकिने स्थिति छ? स्थानीय तहमा राज्यका निकाय अथवा तपाईँहरूका निकायहरूले त्यसरी काम गरेको छ?
सबभन्दा पहिला त महिला दिवसको दिन चाहिँ सुकिलो खाऊ, अरू दिन चाहिँ भोकै बस भन्ने हाम्रो जुन सोचाइ छ त्यो नै हो। त्यसमा पनि एउटा
त्यो एक दिन पनि खान पाउँदैन हामी, दसैँमा एक दिन खाएर उत्सव मनाउने मान्छे।
होइन, दसैँमा 365 दिनमा एक दिन चाहिँ तिमीलाई हामीले टेलिभिजनमा देखाउँछौँ, तिम्रो बारेमा हामी गिट्टी कुटेको महिलाको लेख्छौँ अनि मासु भात खाऊ भन्ने सोचाइ आफैमा त्यसलाई नै त्यसमा हामीले मूल प्रवाहीकरण गर्नुपर्ने देख्छु म एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन उहाँले भन्नुभयो कि मेनुकाजीले कि हामीले मात्रै ठेक्का लिएको छैनौँ भन्ने कुराहरू गर्नुभयो र कसरी चाहिँ हामी त्यो गिट्टी कुट्ने महिलाकोमा, दूरदराजको महिलाकोमा हामी कसरी पुग्छौँ त भन्दा सबभन्दा ठुलो कुरा छिट्टै पुग्न सक्ने एउटा फर्मुला छ, सूत्र छ, त्यो राजनैतिक इच्छा शक्ति। राजनैतिक इच्छा शक्ति भयो भने तपाईँले खालि सुपरफिसियल तरिकाले, किनभने यो राजनैतिक दलले पनि प्रतिबद्धता जनाए, मैले नजनाएँ भने त मलाई संसारले चाहिँ बेइज्जती गर्छन् भन्ने कुराबाट बियोन्ड उठेर राजनैतिक इच्छा शक्ति देखाउनुहोस्। आफ्नो आफ्नो राजनैतिक दलमा मात्रै तपाईँले मेन स्ट्रिम गर्नुहोस्, आफू आफू सरकारमा बसेको कुरामा दरिलो मेन स्ट्रिम गर्नुहोस् त गिट्टी पुटेको महिलाको मुहारमा सामाजिक सुरक्षाको नीति पुग्छ।
त्यो कस्तो इच्छा शक्ति? तपाईँहरूले यो गएको 10औं 20औं वर्ष यस्ता उत्सवहरू मनाउँदाखेरि तपाईँहरूको मञ्चमा आएर मुलुकको प्रधानमन्त्री अथवा त्यो क्षेत्रको मन्त्री आएर उसले भाषण त गरेर गइरहेकै छ नि, इच्छा शक्ति त देखाएकै छ नि त, त्यो त ठुलो इच्छा शक्ति हो नि।
गएकै हो, गरेकै हो। त्यो त त्यो भनेको चाहिँ इच्छा शक्तिका लेभलहरू रहेछन्, इच्छा शक्तिका टार्गेटहरू हुनुपर्दो रहेछ कि इच्छा शक्तिकोमा।
त्यो अर्को के इच्छा शक्ति भन्नुभयो तपाईँले?
अब हामीले त भनेकै हो, हाम्रो त त्यसमा समर्थन छँदैछ, हामी त प्रतिबद्धता छँदैछ भनेको कस्तो प्रतिबद्धता? एक वर्षमा कहाँ पुग्ने प्रतिबद्धता, 5 वर्षमा कहाँ पुग्ने प्रतिबद्धता मुलुकमा? तपाईँको राजनैतिक दलको सेन्ट्रल कमिटीमा, केन्द्रीय समितिमा कति 50% पुर्याउनुलाई तपाईँलाई कुन चाहिँ प्रतिबद्धता चाहिन्छ? तपाईँको सरकारमा 33% कुरा गर्ने, सरकारमा सहभागिताको कुरा, यो माथिल्लो लेभलको कुराहरू मात्रै नगरौँ। यहाँले अघि 5 तारे होटलमा भन्नुभयो, 5 तारे होटलमा एनआरएन गैर आवासीय नेपालीहरू जसलाई चाहिँ त्यति धेरै खाँचै नै त छैन र पनि नेपालको महिलाको साङ्गो पाङ्गो विकासमा हाम्रो पनि प्रतिबद्धता छ भन्ने एउटा उहाँहरूको जुन जेस्चर ल्यायौँ हामीले, मलाई के लाग्छ भने त्यो चाहिँ नेपालको निजी संस्थाहरूलाई पनि किन यो नल्याउँदा के रिस्क हुँदो रहेछ प्रतिबद्धता नगर्दा, यसको अवसरहरू मेरै संस्थामा मेरै व्यवसायमा के हुन्छ र यसले साङ्गो पाङ्गो मुलुकलाई के इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ सोच्न चाहिँ एउटा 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 बाटो चाहिँ खोल्ने कुराहरू हुन्छ। र अघि इच्छा शक्तिको कुरा गर्नुभयो, हाम्रो नेपालमा हामी तुलनात्मक रूपमा हेर्ने भने दक्षिण एसिया, एसिया पेसिफिक र अरू देशकोमा हेर्दाखेरि हामी तुलनात्मक रूपमा राम्रो अवस्थामा छौँ, होइन, राम्रो अवस्थामा छौँ। हाम्रोमा त अहिले चाहिँ बेजिङमा जुन 20औँ वर्ष अगाडिको भएको जुन एउटा सम्मेलन भयो, त्यसपछि तुरन्त आएर सायद नेपाल सबैभन्दा पहिलो सरकार थियो होला जसले महिला मन्त्रालय गठन गर्यो, होइन? तुरन्त गठन गर्नेमा नेपाल सरकार भनेपछि प्रतिबद्धता देखाउनु भयो। तर स्ट्रक्चर संयन्त्र खडा गरेपछि संयन्त्रलाई चाहिँ तपाईँलाई चाहिँ साधन स्रोत, त्यसको हैसियत, त्यसको त्यो पनि सँगसँगै लगेर गएनौँ भने संरचना मात्रै खडा आफैले उसले चाहिँ परिवर्तन गर्न सक्दैन रहेछ क्या। अनि इच्छा शक्तिको चाहिँ परिणाममा कसरी ल्याउन सकिन्छ भने आफ्नै राजनैतिक दलमा, आफ्नो सरकारमा र त्यो कुराहरूमा नगरेसम्म हुन सक्दैन।
त्यो प्रतिबद्धता अब त्यो यो मुलुकमा अलिक धेरै मन्त्रालयहरू चाहिन्छ नि त मन्त्री खान, त्यसका लागि त ल्याए थपिया मन्त्रालय त होइन होला।
होइन होला, किनभने त्यो तुरन्त बेजिङ पछि थियो त्यो।
ठिकै छ, तपाईँ मलाई भन्नुहोस्, तपाईँसँग डाटाहरू होला, नेपालमा वास्तवमा महिलाहरूको अवस्था के छ, कुनै फिगरले देखाउन सक्नुहुन्छ? र तपाईँले भन्न खोजेको महिला सशक्तिकरण भनेको के हो?
मैले भनेको महिला सशक्तिकरण के हो भने महिला, मैले कुनै मेरो बुवा, श्रीमान, छोरा बिना म आफ्नो परिचय गर्न सकौँ र मेरो परिचयको हैसियतले कुनै पनि सरकारी कामहरू गर्नलाई मलाई चाहिँ बावधान खडा नहोस् र म कमाउन पाउन सकौँ, घरभित्रको पुरै जिम्मेवारी मेरो काँधमा मात्रै नहोस्, राति हुँदाखेरि बलात्कृत हुने भय ममा नहोस् र मैले पनि आफ्नो बुढेसकालको पैसाहरू चाहिँ जम्मा गर्न सकौँ र मेरो श्रीमानले कमाउँदैछ, म घरभित्र काम गरिरहेको छु भने सरकारको नीतिमा, सरकारको कार्यले सामाजिक सुरक्षाभित्र मलाई पनि समेट्न सकियोस्।
दिन सक्नु।
किनभने म घरभित्रको महिला, हामी महिलाहरू मिलेर यो देशको चुला पनि चलाएको छौँ, अर्थतन्त्र पनि चलाएको छौँ। छोरालाई अहिले हामीले लेबर मार्केटमा नपठाएको भए, श्रीमानलाई लेबर मार्केट नपठाएको भए नेपालको विकास बन्द हुने थियो। त्यसकारणले उनीहरूको ड्राइभिङ फोर्स भनेको हामी हौँ भन्ने आइडेन्टिटी चाहियो हामीलाई। हामी परनिर्भर होइनौँ, जनशक्ति हौँ। त्यो आइडेन्टिटी मलाई चाहियो अनि म ठान्छु म सशक्त छु भनेर।
त्यो आइडेन्टिटी तपाईँलाई दिनका लागि तपाईँको विकास पनि त्यसरी गरिएको हुनु पर्यो, राज्यले त्यसरी लगानी पनि गर्नुपर्छ।
हजुर हजुर,
त्यसका लागि भनेका तपाईँका आधारहरू के के हुन सक्छन्? उसलाई उपयुक्त स्वास्थ्य दिने खालको वातावरण हुनु पर्यो, जन्मिँदैखेरि शिक्षा दिनु पर्यो,
त्योभन्दा पहिला, अझै पहिला, सबभन्दा पहिला म छोरी भएर जन्मिन पाउनु पर्यो, जन्मिन पाउने अधिकार मेरो,
किनभने त्यो किनभने गर्भ बस्ने बित्तिकै त्यही नारी आफैका क्लिनिकमा गएर जचाउँछ होइन, छोरा छ कि छोरी छ भनेर।
छोरी भन्दा नारी त नारी पुरुष नारी र पुरुष भन्दा पनि घरको संरचनाले गर्दा
नारी पुरुष दुवै जान्छन्, श्रीमान श्रीमती पनि जान्छन्। घरको संरचनाले अथवा बुहारी जानु पर्यो, तिमी जाऊ हेर, छोरी छ भने फाल्नु पर्यो।
अथ जानु पर्यो होइन। यहाँ वास्तवमा यो पुरुष र महिलाको डिबेटै होइन, यो संरचनाको, यो सिस्टमको र प्रणालीको र अवधारणाको कुराहरू हो। र त्यसले गर्दा म बाध्य गरिन्छु भने चाहिँ त्यो एकजना मान्छेको दोष होइन कि सबभन्दा पहिले मेरो बाँच्न पाउने अधिकार होइन।
फेरि महिलाले यो कुरा गरिरहँदाखेरि चाहिँ महिलाले पनि सशक्त हुन पाउनुपर्छ अथवा उसको पनि विकास हुनुपर्छ भन्ने मुद्दा हो नि तपाईँहरूको होइन?
हो हो,
पुरुष हामीभन्दा माथि भयो, हामी पुरुषभन्दा माथि जानुपर्छ भन्न खोजेको त कहिले पनि होइन नि।
होइन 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 होइन, पुरुष होइन छैन।
तर त्यस्तो खालको बुझाइ छ थोर बहुत,
कहिलेकाहीँ अर्थ्याउँदा अर्थ्याउनेले कसरी अर्थ्याउनुहुन्छ, बुझ्नेले कसरी बुझिदिनुहुन्छ, सबैजना तपाईँ जस्तो हो।
कहिले कहिले अभिव्यक्तिले पनि फरक पर्छ होला। त्यो पुरुषले यसरी फेरि एक हिसाबले विभेद पनि भयो होला पुरुषको तहबाट धेरै हदसम्म।
एक्ज्याक्टली हो,
अनि त्यो आफ्नो एक्सप्रेसनहरू राख्दाखेरि पनि अलिकति पुरुषका विरुद्धमा केही अलिकति भावना आउँछ पनि, त्यसले पनि अलिकति केही बिग्रिन्छ।
पुरुषमा पनि विभेद छ। होइन होइन, हामीले त हाम्रा पुरुष भनेको मेरो बुवा पनि हो नि त, मेरो श्रीमान, मेरो दाजु, मेरो छोरा, मेरो भाइ।
हो त,
र आज पुरुष पत्रकार तपाईँले मलाई यो कुराहरू राख्ने अवसरहरू पनि दिइराख्नु भएको छ होइन।
बिल्कुल।
त्यस कारणले पुरुष र महिलाको त कुरै छैन, हामी सँगै दुवैजनाको विकास भएन भने चाहिँ मुलुक विकास हुँदैन, विश्वको विकास हुँदैन। त्यही हो सार।
मेनकाजी, तपाईँलाई कस्तो लाग्छ महिला सशक्तिकरण भने के हो? तपाईँले त त्यो जुत्ता लाउनेलाई अलिकति थाहा हुन्छ कहाँ दुख्छ भनेर।
यो सशक्तिकरणको अब आफ्नै आफ्नै परिभाषा छ होइन, तर मेरो आफ्नो सानो बुझाइमा सशक्तिकरण भनेको चाहिँ हरेक कुरामा महिला सशक्त हुनु। जस्तै म आज आएर यहाँ तपाईँसँग बोलिरहेको छु, मलाई कसैले त्यहाँ जाऊ अथवा नजाऊ भनेर भनेको होइन, म आफै स्वचालित छु, म कहीँबाट सञ्चालित छैन। कहीँबाट सञ्चालित नहुनु चाहिँ महिला सशक्तिकरण हो। अहिले जति पनि अब केही पोलिटिकल लिडरहरूले 33% दिने भनेर केही महिला दिए, तर उनीहरूले आफैले पनि गर्न सक्नु भएन, उहाँ कहीँ न कहीँबाट उहाँको रिमोट कन्ट्रोल चाहिँ सञ्चालित छ भनेपछि स्वचालित हुनु चाहिँ महिला सशक्तिकरण हो जस्तो मलाई लाग्छ र मेरो बुझाइमा त्यही पनि हो। र स्वचालितको अर्थ जस्तै अहिले पछिल्लो चरणमा यहाँले हेर्नु भएको छ, जति पनि यातायातका दुर्घटनाहरू भइरहेका छन् सवारी चालकमा एउटा पनि महिला छैनन् कि भनेपछि दुर्घटना रहित ड्राइभिङ गर्न सक्ने महिला भोलि यो देशको पनि एउटा राम्रो ड्राइभर बन्न सक्छन्, नेपाललाई दुर्घटना नगरिकन पनि गर्न सक्छन्।
त्यो त महिलाको सङ्ख्या नै कम छ, चालकै कम छन्, अनि कहाँ त फिगर आउँछ त?
होइन, कुनै पनि एउटा महिलाले पनि गरेको छैन नि त, कहीँ दुर्घटना भएको छैन कि
हो, मेरो एकजना साथी भन्नुहुन्छ जहिले पनि दरबारमार्गमा गएर गाडी पार्क गरेको हेरेर सबभन्दा बाङ्गो हेऱ्यो भने महिला चालक हो भनेर भन्नुहुन्छ। त्यो पूर्वाग्रह बाङ्गो छ गाडी भने चाहिँ चालक महिला हुनुपर्छ भन्ने खालको।
बाङ्गो हेर्ने
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
त्यो होइन, त्यो हुनुपर्छ भनेको उहाँको एजम्सन भयो नि, तर त्यो नहुन पनि सक्छ।
मलाई एउटा कुरा तपाईँको स्टोरी तपाईँलाई आज मैले निम्ता गर्नुको कारण पनि यही हो कि तपाईँले मर्म बुझ्नु भएको छ, समाज पनि देख्नु भएको छ, परिवारभित्रै तपाईँले भोग्नु भएको छ र आज तपाईँ यो सशक्त हुनुभएको छ। त्यस कारण मैले महिला सशक्तिकरण भनेको के हो अथवा एउटा सशक्त महिला तपाईँ आफू कसरी हुनुभयो, तपाईँको मलाई अलिकति अतीत भन्नुहुन्छ, तपाईँको आजसम्मको यात्रा, त्यसले अरू धेरै मेरा दर्शकलाई प्रेरणा मिलोस्।
हजुर, अब म चाहिँ एउटा महिलै महिलाको माहौलमा हुर्किएको होइन, मभन्दा माथि 7जना दिदी, दाइ एकजना मात्रै, म त 8औँ हो, 9औँ हो अझै होइन।
7जना कि कान्छी बहिनी हो तपाईँ? आठौँ।
भनेपछि मलाई चाहिँ जब मैले बुझेँ, जाने बुझ्ने भएँ त्यही बेलादेखि एउटी महिलाले 24 घन्टामा कतिवटा समस्यासँग जुझ्नुपर्छ नेपाली समाजमा भन्ने कुरा चाहिँ मैले बच्चादेखि देख्ने मौका पाएँ।
बुवा तपाईँ गर्भमा हुँदाखेरि बित्नुभयो,
हजुर, बुवा गर्भमा बितिसकेपछि, आमा मानसिक रोगी भइसकेपछि मेरो आमाले चाहिँ मलाई दुध पिलाउनु मात्र सक्नुहुन्थ्यो, सबै मेरो हेरचाह भनेको दिदीहरूकोबाट भयो। र त्यो दिदी संस्कारिक थिएन भने, त्यो दिदी चाहिँ बुझेकी थिएन भने म त लावारिस हुन्थ्यो होला। अब जस्तै एउटा संस्कार बिनाको, एउटा बाटो बिनाको मान्छे कस्तो हुन्छ त्यस्तै हुन्थ्यो होला। तर मेरो दिदीहरू निरक्षर भएर पनि मेरो दिदीहरूले हैँसा समातेर मेरो हातमा कलम नहालिदिएको भए, उहाँहरूको डडालामा चाहिँ डोको बोकेर मेरो डडालामा किताबको ब्याग नथमाएको भए म आज यहाँसम्म आउँथिनँ। त्यो भएर अर्को एउटा सशक्तको पाटो भनेको छोरीलाई शिक्षा पनि रहेछ भन्ने लाग्छ। किनभने मेरै दिदीहरू आफ्नो श्रीमानलाई कुटिरहेको हुन्छ, बोल्न सक्नुहुन्न कि, तर मैले उहाँहरूलाई बोल्नु न, म तुरन्त तपाईँलाई भन्यो भने अनि होइन तिमी अब आफ्नै व्यवहारमा छौ, म फसिसकेको छु भन्नुहुन्छ। भनेपछि उहाँहरूको एउटा शिक्षाले पनि सचेतना नभएर पनि महिलाहरू हिंसामा हुनुहुन्छ। त्यो शिक्षा हुनु पनि सशक्तिकरण रहेछ। मेरो दिदीहरू निरक्षर भएर पनि मलाई शिक्षाको स्कुलसम्म पुर्याउनु भयो, त्यसले गर्दा म आज तपाईँको सामु छु। नभए चाहिँ कतै बिहा गरेर 2-4जना बच्चा हल्लाएर बसिया हुन्थ्यो होला। आज 32जना बच्चाको आमा भएर, अविवाहित आमा भएर बस्न सकेको छु होइन। अनि त्यस
त्यो कहाँ कसरी पाउनुभयो त्यो 32वटा बच्चा? तपाईँको त्यो रक्षा नेपाल कसरी स्थापना भयो?
रक्षा नेपाल चाहिँ मैले अघि भने, अब दिदीहरू बिहा गरेर गइसकेपछि, आमाको पनि मृत्यु भइसकेपछि मैले बल्ल दुःख भनेको के हो भन्ने बुझेँ। जति पनि दुःख मेरो दिदीहरूले पाउनुभयो मलाई हुर्काउनुको लागि, तर मलाई दुःख भनेको के हो थाहा भएन। मैले जति पनि डिमान्ड थियो मेरो दिदीहरूसँग गर्न थालेँ, दिदीहरूले जसरी नै पुऱ्याउनुहुन्थ्यो। र पछि दिदी नै बिहा भएर गए, आमा पनि बित्नु भएपछि चाहिँ नितान्त एक्लो भएर काठमाडौँमा भएका यति धेरै आफन्त थिए, उहाँहरूसँग सहयोग माग्नको लागि म आएँ। त जुन आफन्तले मलाई गेटमा देखेपछि उसको ढोका हत्तरपत्तर लगाएको मैले अहिलेसम्म बिर्सिया छैन। तर उहाँले ढोका लाए नि मलाई भगवान्ले ढोका खोलिदिनु भएछ। एउटा ढोका लाए नि अर्को ढोका त खुल्छ, किनभने हरेक यातायातमा प्लेनमा पनि इमर्जेन्सी एक्जिट त लेखेको हुन्छ होइन।
हुन्छ हुन्छ, बिल्कुल हुन्छ।
भनेपछि मेरो आकस्मिक ढोका खोल्यो, आकस्मिक ढोका खुल्यो।
खोल्यो।
अब मैले कति सडकमा बिताएँ, मेरा रातहरू सडकमा बिते, तैपनि म आजभन्दा 17 वर्ष अगाडि मलाई एउटै चाहिँ जहिले पनि सोध्छु म, 17 वर्ष अगाडि यो खुल्ला आकाशमुनि म सुरक्षित थिएँ, म बलात्कृत भइनँ, म कहीँ बेचिनँ, म कुलतमा फसिनँ, मलाई कसले बचाएर थाहा छैन। तर आज आफ्नै घरमा आफ्ना छोरीहरू बाउसँग असुरक्षित बन्दै गएका छन्, आफ्नै दिदीहरू भाइ दाजुहरूसँग असुरक्षित बन्दै गएका छन्।
एक्ज्याक्टली। अनि 105 वर्ष, आज 105औँ अन्तर्राष्ट्रिय नारी दिवस पनि मनाइरहेछौँ, महिला दिवस।
यसो हजुर मनाइरहेछौँ। त्यसमा चाहिँ तर अब सबै बाउ बलात्कारी होइनन्, सबै पुरुष बलात्कारी होइनन्, तर केही पुरुषले गर्दाखेरि सिङ्गो पुरुष चाहिँ यो पोतो अनुहारमा कालो पोतिँदैछ कि, हो।
बिल्कुल बिल्कुल बिल्कुल, दुःख लाग्छ हामीलाई है, अलिकति समानता, अलिकति न्यायमूलक समाज हुन सक्दाखेरि।
त्यसकारण तपाईँ जस्तो पुरुषहरू भयो भने चाहिँ हामीलाई सहिलो हुन्थ्यो। हजुर। अनि बच्चा चाहिँ जस्तै यो अघि म जोडिहाल्छु, जस्तै हामीले जीविकोपार्जनको लागि म हिजो एउटा गजल रेस्टुरेन्टमा, दोहोरी रेस्टुरेन्टमा गीत गाउने गायिकाको रूपमा काम गरेको थिएँ र त्यही गायिकाको रूपमा काम गर्दै गर्दा मलाई फेरि थाहा भयो रेस्टुरेन्टमा काम गर्नु भनेको चाहिँ वेश्यावृत्ति गर्नु जस्तो बुझ्दो रहेछ समाजले त। भनेपछि त्यसपछि मैले चाहिँ 6 वर्ष त्यहाँ काम गर्दाखेरि मैले क्याबिन भन्ने बुझेँ, डान्स भन्ने बुझेँ, मसाज भन्ने बुझेँ, किनभने काम हजुर अहिले एउटा हिंसा देखेँ।
त्यहाँभित्रको हिंसा देख्नुभयो,
त्यसपछि अनि आफ्नै नेतृत्वमा 60 सालमा संस्था खोलेको, ती बच्चा त्यही महिलाद्वारा जन्मिएका, ती महिलाका सन्तान र कोही बलात्कृत बच्चा 32 जना, 2 वर्षदेखि 18 वर्षसम्मका।
कतिजनाले त्यो छारी पाए आजसम्म तपाईँको लक्ष्यमा?
अहिलेसम्म हामीले 1523 जना महिला र 475 जना बच्चा। तर यसमा चाहिँ विशेष गरी हामीले चाहिँ नेपालीहरूलाई नै, किनभने यो समस्याको क्रिएटर हामी नेपाली हौँ र समाधान पनि नेपालीले गर्नुपर्छ भनेर विश्वभरि छरेर रहेका नेपालीहरूबाट इन्डिभिजुअल हामीलाई चाहिँ कन्ट्रिब्युसन छ। त्यो सबै नेपालीको सहयोगबाट भएको हो। कसैले बच्चा पढाइदिनुहुन्छ, कसैले मेसिन किनिदिनु भएको छ महिलाहरूलाई, कसैले रासन हेरिदिनुहुन्छ। हामीसँग त्यस्तो ठुलो दातृ निकाय छैन। हाम्रा डोनरै हाम्रा नेपाली, जोसँग मन छ, मन भएका नेपाली।
बिल्कुल। सरोजी, मेनुकाजीले भन्नुभयो आजभन्दा 15-17 वर्ष अगाडि काठमाडौँको सडकमा राति एक्लै हिँड्दाखेरि म सुरक्षित थिएँ, आजको दिनमा आउँदाखेरि महिलाहरू त्यति नै बलात्कृत भइरहेछन्, अझ बालबालिका पनि छोडेका छैनन् आफन्तहरूबाट, घरबाटै, गाउँमा। त्यस्तो किन किन यस्तो हुन्छ? किन मान्छे के समाज अलि बढी शिक्षित भएर हो? सरोजी, मेनुकाजीले भन्नुभयो आजभन्दा 15-17 वर्ष अगाडि काठमाडौँको सडकमा राति एक्लै हिँड्दाखेरि म सुरक्षित थिएँ, आजको दिनमा आउँदाखेरि महिलाहरू त्यति नै बलात्कृत भइरहेछन्, अझ बालबालिका पनि छोडेका छैनन् आफन्तहरूबाट, घरबाटै, गाउँमा। त्यस्तो किन किन यस्तो हुन्छ? किन मान्छे के समाज अलि बढी शिक्षित भएर हो?
यो नेपालको होइन, यो विश्वकै एउटा अहिले जुन 167वटा देशको हामीले हेर्दाखेरि विश्वभरिको एउटा कमन फेनोमेना चाहिँ दुईवटा कुरामा धेरै देख्यौँ हामीले। एउटा महिलाको सहभागिता, टोकनिजम, त्यसमा एउटा महिला गर्दैपछि दिएको छ त, गरेको छ त भनेर एज if कसैले कसैलाई दिइदिएको जस्तो होइन, ऊ त एउटा हो, त्यो कुरा छ भने अर्को कुरा चाहिँ हिंसा। हिंसा छ, द्वन्द्वमा महिलाको शरीरलाई द्वन्द्वमा प्रयोग गर्ने कुराहरू, यसैमा ध्यान आकर्षण भएर सेक्युरिटी काउन्सिल, युएनको सेक्युरिटी काउन्सिल जसले चाहिँ द्वन्द्वको कुराहरू, शान्तिको मात्रै कुरा गर्छ, जेन्डरको सानोतिनो कुराहरू उनीहरूले गर्दैन, ऊ पनि बाध्य हुनुभयो सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र ल्याउनलाई, जहाँ चाहिँ द्वन्द्वको विषयमा काम गर्दा किन त धन्दा सुरक्षित छैन, उसँग रोजगारी छैन, उसँग पहिचान छैन, अनि बन्दुक बोकेर हिँड्ने भयो त उसलाई प्रयोग गर्ने भयो, ऊ प्रयोग भएका हुने भयो। यो नेपालको सडकको कुरा मात्रै होइन, विश्वको फिनोमिना के हो भने महिलाको शरीरलाई चाहिँ त्यसमा प्रयोगहरू गरिन्छन् होइन। र आफ्नो आफ्नो सुपेरियरिटी देखाउनको लागि पनि महिलालाई बलात्कार गरिदिए, मन नपरेको मान्छेहरूलाई त्यसलाई बेइज्जत गरिदिए, विद्यार्थीको आँखामा मुखमा एसिड छरिदिए, किनभने मैले भने बित्तिकै उसले किन मानिन भन्ने कुराहरू छ। तर अगेन म फेरि भन्छु यहाँलाई, यो सुरक्षा परिषद त्यो अब प्रस्ताव त ल्याइयो, तर अहिले विश्वकोमा हेर्दा समीक्षा गर्दाखेरि 20 वर्षपछिको समीक्षा गर्दाखेरि के हो भने केवल 4% मात्र मुलुकहरूले द्वन्द्वको समाधानपछि हस्ताक्षर गर्ने टेबलमा महिलालाई राखेछन्। केवल 9% मात्र सरकारले सम्झौताको टेबलमा महिलालाई ल्याएछन्। महिलालाई कहाँ प्रयोग गरेछन् त त्यसो भए त?
हाम्रोमा के भएछ
हाम्रोमा उस्तै उस्तै हो नानु।
है?
विश्व भनेपछि नेपालको मानसिकता त्यहीँ पर्छ।
त्यो पहिलो संविधान सभामा चाहिँ गाडाङगुडुङ यसो पारेर ल्याएको हो।
होइन होइन, संविधान सभामा त आए, मैले भने संविधान सभामा आए फेरि 30%मा झर्न पर्यो।
पहिलो संविधान सभामा यसो अलिकति गर्नु, तर दोस्रोमा त त्यस्तो देखिएन फेरि
निर्वाचन आयोगले एउटा बाध्यताकारी एउटा प्रावधान नराखेको भए त्यो पनि कति प्रतिशत हुन्थ्यो होइन। त्यो कुराहरू छ। 10%मा त जितेर आउने महिलाहरूको सङ्ख्याहरू घटेर गयो। र यसलाई मैले यहाँलाई चाहिँ विश्वको सँग चाहिँ एउटा सँग के जोड्न खोजेको भने यतातिर पहल गर्ने बित्तिकै दबाई खाएको जस्तो परिणामहरू निस्किँदैन रहेछ। सँगसँगै अन्य नयाँ खालको एसिड हाल्ने त कहिले पनि हामीले देखेको थिएनौँ नि त, बलात्कार त देखिरहेको थियौँ बरु होइन, तर नयाँ नयाँ किसिमको हाम्रो छिमेकी राष्ट्रहरूबाट, हाम्रो टेलिभिजनहरूबाट, यस कुराहरूबाट पनि सिक्दै कुरा आएको छ।
थिएन।
त्यसै कारणले अब झन् चाहिँ जोइन्ट एक्सनको कुराहरू चाहिन्छ, झन् फरक एक्सनहरूको कुराहरू चाहिँ चाहिन्छ।
तपाईँले जोइन्ट एक्सन भनिहाल्नुभयो, फरक एक्सन भनिहाल्नुभयो। तपाईँको मैले पछिल्लो आर्टिकल पढिरहेको थिएँ, समानताको अर्थ सफल व्यवसाय भनेर। तपाईँले आशय मलाई अलिकति बुझाउनुहोस् न। महिलाको भूमिका जस्तो घरमा उसले धेरै कामहरू गर्छ जुनलाई रेकग्नाइज गरेका छैन, उसको नेसनल अर्थतन्त्रमा उसको इनपुट कति हो भनेर कसैले रेकग्नाइज गरेका छैन, अथवा अर्थतन्त्रमा पनि महिलाको सहभागिता बढाउनुपर्छ, व्यापार व्यवसाय अथवा रोजगारी भन्ने आशय हो आजको दिनमा।
हजुर हजुर, हो, फरक अप्रोच भनेको मैले के भने चाहिँ महिलाको विकासको लागि चाहिँ हामीले सरकारलाई मात्रै भन्छौँ नि, सरकारले त नीति ल्याइदिन्छ, नीति आफै हिँडेर गिटी कुट्ने महिलाकोमा पुग्दैन नि त होइन।
फरक अप्रोचहरू भने के के हुन्?
त्यसलाई त्यहाँसम्म पुर्याउने त अन्य एक्टरहरू को को हुन् त भनेर भन्दाखेरि चाहिँ निजी संस्थाहरू, कर्पोरेट सेक्टर्सहरू, प्राइभेट सेक्टर्सहरू चाहिँ ठुलो एउटा भूमिका खेल्नुहुँदो रहेछ उहाँहरूले। अहिले विश्वको तथ्याङ्कहरू फेरि हेर्दाखेरि के देखिन्छ भने 85देखि 90% घर परिवारको भाँडा माझ्ने, लुगा धुने, बालबालिका हेर्ने, अजा अजी ससुराहरू हेर्ने, श्राद्ध गर्ने सबै काम महिलाहरूले गर्छन्।
कुरै छैन।
भनेपछि उसकोसँगको जुन बचेको समय छ त्यो बचेको समयमा उसलाई आर्थिक रूपले सक्रिय कसरी गराउन सकिन्छ भन्ने कुराहरूमा निजी संस्थाको भूमिका हुनसक्छ। 60देखि 70% महिलाहरू चाहिँ अनौपचारिक क्षेत्रमा छन्। र युएन वुमनले को अहिले हाम्रो तथ्याङ्क हेर्दाखेरि चाहिँ के देखिन्छ भने 50% महिला मात्रै पेड स्यालेरी तलब पाउने कामहरू गर्छन् भने झन्डै 49% महिलाहरू चाहिँ त्यो जोखिमपूर्ण, अघि उहाँले जुन भन्नुभयो नि जोखिमपूर्ण व्यवसायमा छन्, जहाँ व्यवसाय गर्दा गर्दा पनि उहाँलाई जोखिम हुनसक्छ। तर प्राइभेट सेक्टरहरूले यदि जेन्डर लेन्स लगाएर चस्मा लाउनु भयो र उहाँहरूको चाहिँ नीतिमा उहाँहरूले सेक्सुअल हरासमेन्ट पोलिसी ल्याइदिनु भयो, महिलाहरूको चाहिँ भर्ना गर्नेमा उहाँहरूलाई टोइलेटको सुविधाहरू, बच्चा गर्भवती हुँदाखेरिको उहाँहरूलाई हेर्नुपर्ने कुराहरू, एउटा मटर्नल त्यो के भन्छ त्यो बच्चा पाएपछि दिने छुट्टीहरू, एउटा ल्याक्टेटिङ मदर आमाहरूले दुध खुवाउने बच्चाहरूको आमाको कुराहरू हेरिदिनु भयो भने अहिले विश्वको 114वटा देशमा गरेको अध्ययनले के देखाउँछ भने उनीहरूको ग्रोथ 34% बढेर गएर इन्डियामा मात्रै महिलाहरूलाई चाहिँ ठुलो लेभलको चाहिँ कर्पोरेट सेक्टरमा राख्दाखेरि 27% ग्रोथ, अहिले इन्डिया चाहिँ राम्रो इकोनोमी भएको भने हामी हेरिरहेछौँ नि, 27% ग्रोथ इन्डियामा देखियो, 34% ग्रोथ इजिप्टको प्राइभेट सेक्टरमा देखियो
तपाईँले यो भन्दै हुनुहुन्छ कि एउटा महिलाको कार्य क्षमता सम्पादन गर्ने जुन क्षमता हुन्छ त्यो आम पुरुषभन्दा बढी छ।
हुन सक्दो रहेछ अझ, जबकि हामी चाहिँ उनीहरूले गर्नु सक्दैन भनेर हेर्छौँ, तर खालि हामी उसको जुन त्यो बच्चा पाउने कुराहरू, उसको त्यो आवश्यकताहरूलाई हामीले हेऱ्यौँ र उसलाई तल्लो ठाउँमा मात्रै नराखेर उपल्लो ठाउँमा राख्यौँ भने त्यो अर्गनाइजेसनले नै 34% ग्रोथ गर्दो रहेछ।
बिल्कुल, फेरि त मल्टिटास्क गर्ने क्षमता त फेरि महिलासँगै बढी हुन्छ भन्ने त्यो कुनै तथ्यहरूले पनि देखाउँछ।
हजुर त्यही त, हजुर हजुर हो।
तपाईँको संस्थाले के गर्छ, युएन वुमेनले के गर्छ?
अब युएन वुमनले के गरेछ भने अहिले युएन ग्लोबल कम्प्याक्ट भन्ने एउटा इनिसिएटिभ छ, जसले चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि अलिकति कामदारको रिस्पोन्सिभ हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भनेर एउटा इनिसिएटिभ लिएको छ। त्यसमा हामीले महिलाको सेक्टरमा पनि के गर्न सकिन्छ भनेर उहाँहरूसँग सहकार्य गरेर एउटा वुमेन एम्पावरमेन्ट प्रिन्सिपल भनेर 7वटा सिद्धान्त निर्धारण गरेको छौँ र अहिले 802वटा कर्पोरेट सेक्टरहरूले त्यसलाई साइन गरिसक्नुभयो। साइन गरेको अर्थ के हो भने म महिलाको यी सम्पूर्ण कुराहरूमा आफ्नो, किनभने कुनै कर्पोरेट हाउस बेग्लै हुनुहोला, कुनै बेग्लै हुनुहुन्छ होला होइन, त्यसमा जस्तै कोको उहाँहरूले
तिनले के प्रतिबद्धता गरे? हामी रोजगारी दिन्छौँ अथवा जागिर दिन्छौँ,
होइन जागिरमा चाहिँ हामी चाहिँ अझ बढी, किनभने हिजो मात्रै जस्तो उदाहरणको लागि हिजो मात्रै कुरा गर्दाखेरि उदाहरण अर्को कुरा चाहिँ हामीले भर्ना गर्ने बेलामा उसको प्रमोसनमा, उसको तालिममा, उसको रिटायरमेन्टमा जेन्डर पर्सपेक्टिभलाई हामी हेर्छौँ र त्यही नराम्रो दुर्घटनाहरू घटेमा, सेक्सुअल हरासमेन्ट भएमा त्यो नीति लिएर हामी उहाँहरूलाई एक्सन लिन्छौँ र उहाँहरूले अब महिलाहरूलाई चाहिँ कसरी चाहिँ अरू फाइनेन्सियल सर्भिसहरू लिन सक्छौँ भन्ने कुराहरूमा ट्रेनिङहरू गराउँछौँ।
महिला सहभागिता बढाउँछौँ। ठिक छ, एउटा त्यो। अर्को
महिलाको विषयमा लेख्ने कुरालाई यहाँले देख्नुभयो, सिएनएनले चाहिँ सिएनएनको हाम्रो सुम्निमा उदासले पनि जर्नलिस्ट अवार्ड पाउनुभयो। त्यस्तै किसिमको वुमेन एम्पावरमेन्ट प्रिन्सिपल साइन गर्ने कर्पोरेट सेक्टरले त्यो चाहिँ अवार्ड क्रिएट गर्नुभएको भनेपछि चाहिँ यो एउटा सकारात्मक पहलहरू चाहिँ अन्य निजी संस्थाहरूले गर्यो भनेमा चाहिँ एउटा ठुलो मासमा पुग्न सकिन्छ।
अरू के के सिङ्का भाँच्नु हो तपाईँले? सिङ्का भाँच्ने अरू के के सिङ्का भाँचेको छ युएन वुमेनले? धेरै वर्ष भयो युएन वुमेन नेपालमा आएको।
युएन वुमन नेपालमा आएको धेरै वर्ष भएन। युएन वुमन नेपालमा आएको 2012देखि हो, 11मा सुरुवात भयो। पहिले त हामी युनिफेम भनेर मात्र थियौँ नि त। युनिफेम जस्तै चारवटा संस्थाहरूलाई चाहिँ एउटा चाहिँ मर्ज गरेर चाहिँ युएन वुमन भन्ने युनिफेम भनेको चाहिँ अब संस्थागत रूपमा खोलेको 13 वर्ष भएको थियो।
युनिफेम आएको कति वर्ष भयो? त्यसले पनि प्योरली महिलासँग सम्बन्धित महिलामै फोकस गरेरै गर्थ्यो नि।
विषयमा काम नीतिहरूमा घरेलु हिंसाको काम ऐन ल्याउनलाई, बेचबिखन विरुद्धको ऐन ल्याउनलाई, वैदेशिक रोजगार विरुद्धको ऐनहरू लिएर आउनलाई, होइन, बेचबिखनको उसमा चाहिँ एउटा राष्ट्रिय समाधि कक्षहरू गर्नलाई, महिला कामदारहरूलाई आदि गर्नलाई आफ्नो किसिमले काम गरेको थियो भने अहिले युएन वुमन फरक ढङ्गसँग जानु खोजिरहेछ।
मलाई एउटा कुरा भन्नुहोस्, धेरै मान्छेहरूले समन्वयको दोष लगाउँछन्। अझ आइएनजिओजमा काम गर्ने धेरै मान्छेहरूको गुनासो सुनेको छु कि त्यो बडो गाह्रो हुन्छ सिङ्क गर्नलाई, एउटै मुद्दामा काम गर्नुपर्छ, हामी सहयोग गरेर आउँछौँ मिनिस्ट्रीलाई, मिनिस्ट्रीका मान्छेहरूले त्यति धेरै कोअपरेट गर्छन्, गर्नै पर्ने परिस्थिति हुँदाखेरि नभए त्यति हामी जुन हिसाबले सहयोग गर्न खोज्छौँ त्यति धेरै समन्वयको अभाव छ भनेर भन्छन्। तपाईँ करिब करिब 12-14 वर्ष नेपाल सरकारको विभिन्न समाज कल्याण हुँदै महिला बालबालिका मन्त्रालय हुँदै उपसचिवसम्म भएर काम गर्नुभयो। अहिले तपाईँ एज अ कन्सल्टेन्ट युएन वुमेनको एउटा प्रोग्राम हेरेर बस्नुहुन्छ। टोपी त लगाउनै पर्छ होला, तपाईँले युएनको ह्याट लगाएर कति कुरा भन्न मिल्छ मिल्दैन, धेरै कुरा यहाँ भन्दाखेरि स्पष्टीकरण दिनुपर्ने स्थिति हुन्छ।
पर्दैन।
मिल्नेसम्म चाहिँ भनिदिनुहोस्, साँच्चै यथार्थ कस्तो छ त्यो? हामी कहाँ समन्वय नभएका कारणले पनि धेरै प्रगतिहरू कामहरू हुन नसकेको भनेर भन्छन् नि, हो?
एकदम हो। समन्वय कस्तो छ भने कतिवटा कुरा चाहिँ, कतिवटा होइन धेरैवटा कुरा एउटा मात्रै संस्थाले गर्नै सक्दैन, तर त्यो संस्थाको भूमिका यो, यो संस्थाको भूमिका यो र मेरो संस्थाको यो भूमिका यो भनेर हामीले आफ्नो एफोर्टहरूलाई एक ठाउँमा लगायौँ भने त्यो कुराहरू अत्यन्तै छिटोहरू हुन सक्ने हुन्छ। त्यो समन्वयको कोअपरेसनको खाँचो छँदैछ। यसैलाई हेरेर होला जेनरल एसेम्ब्लीलाई युएन वुमन जस्तो एउटा एन्टिटी नै खडा गर्नु पर्यो फेरि, होइन? अन्य संस्थाहरूले पनि महिलाको विषयमा काम गर्छन्, तर ड्राइभिङ सिटमा बसेर चाहिँ अब युएन वुमनले काम गरेर कोअर्डिनेसनको एउटा स्पेसिफिक म्यान्डेट दिएको छ हामीलाई, यहाँले भने जस्तै। अर्को नर्मेटिभ म्यान्डेट दिएको छ, जुन सिद्धान्तहरू कुरा गर्यो सिद्धान्तलाई कार्यान्वयन गराउनलाई के के कुराहरू चाहिन्छ यस विषयमा समन्वय गर भन्ने कुरा नै म्यान्डेट दिएको छ हामीलाई, होइन? त्यही बमोजिम अब अहिले चाहिँ कस्तो भयो भने हामीले एक प्रकारले यथास्थितिमा चाहिँ यो डिस्कोर्स अगाडि बढ्यो, होइन? पुरुषहरू त हामीले चाहिँ छुट्टै खालि पुरुषहरू त कि त दोषीको रूपमा चाहिँ प्रस्तुत भए, जबकि पुरुषहरूले गरेको योगदानहरू पुरुषको आफ्नै दुखाइहरू पनि छ फेरि यो कुराहरू, र पुरुष आफै एक्टर पनि हो।
बिल्कुल।
हेर्नुहोस् त, हामीले महिलाले बोलाएको ठाउँमा कतिजना आउँछ, एउटा धर्मगुरुले भाषण गर्ने ठाउँमा कति मानिसहरू, हजारौँ मानिसहरू हुन्छन्। ती पुरुषहरूले यी कुराहरूलाई अगाडि ल्याउन सकेमा कति एकैचोटि माइन्डसेटको परिवर्तन गर्ने कुराहरू हुन्छ भन्ने कुराहरू आयो। अब हामीले हिंसाको कुराहरू गर्छौँ, महिलालाई बलात्कार गर्ने पुरुषहरू भने, तर पुरुषले नै होइन यसो हुँदाखेरि मैले स्ट्यान्ड लिएँ भन्ने पुरुषहरू अहिले सेक्रेटरी जेनरल बान की मुनले मेल लिडरहरूको, पुरुष लिडरहरूको एउटा नेटवर्क बनाउनु भएको छ र युएन वुमनले पनि अहिले महिला मन्त्रालयसँग सहकार्य गरेर पुरुष लिडरहरूको एउटा नेटवर्क बनाउने चाहिँ कोसिसमा छ, काम अगाडि बढिरहेछ। दुई नम्बरको कुरा अर्को के गरेछ यसमा भन्दाखेरि सिन्को भाँच्ने कुरा युएन वुमनको अर्को चाहिँ के गरेछ भने चाहिँ हाम्रो ठुला ठुला म्याक्रो इकोनोमिक पोलिसीहरूमा महिलाका यी दुखाइहरू, महिलाका यी भोगाइहरू, महिलाको घरभित्रको कामहरू अदृश्य भए, तर हाम्रो इकोनोमिक्स नै अर्थोडोक्स भयो भने यसलाई परिवर्तन कसरी गरेर हेर्ने भन्ने कुराको लागि चाहिँ राष्ट्रिय योजना आयोगमा फेमिनिस्ट इकोनोमिक्स ग्रुप एउटा चाहिँ त्यहाँ स्थापना हुन आँटेको छ। फेमिनिस्ट भन्ने शब्द चाहिँ नराख्ने भन्ने चाहिँ सहमति भएको छ। त्यस्तै अर्को कुरा चाहिँ मेन इन्गेज अलायन्स, पुरुषहरूको चाहिँ यसमा सहकार्य, पुरुषहरूले कसरी सहयोग गर्दा यो कुराहरू अगाडि बढ्छन्, पुरुष आफै च्याम्पियन, पुरुष च्याम्पियन, महिलाको बलात्कारको कुरा महिलाले भन्नुभन्दा पुरुषले भन्नु चाहिँ झन् कन्भिन्सिङ हुँदो रहेछ कि। अनि एउटा मेन इन्गेज अलायन्स को चाहिँ जहाँ सञ्जीव उप्रेतीको अघि हामी पनि कुराहरू गरिरहेको थियौँ, यसमा चाहिँ उहाँ यसको रणनीति बनाउन, यसको एक्सन प्लान एक वर्षमा हामी के के गर्ने त, किनभने अब ग्लोबल कम्युनिटीले 16 शताब्दी लक्ष्य त 2015मा पुरा हुँदैछ, सिद्धिँदैछ। अब 2030सम्म 15 वर्षको लागि दिगो विकासको नीति लक्ष्यहरू चाहिँ राखिएको छ, जहाँ चाहिँ पुरुषहरूलाई चाहिँ मोबिलाइज गर्ने, प्राइभेट सेक्टरहरूलाई मोबिलाइज गर्ने र बाई 2030 संसदमा बराबर महिला र पुरुष, प्राइभेट सेक्टरको सिइओहरूमा बराबर महिला र पुरुष, उच्च शिक्षामा पढ्ने स्टुडेन्टहरू बराबर महिला पुरुष, एटलिस्ट यति त हामी टार्गेट राखौँ भन्ने कुराहरू चाहिँ भएको छ।
बिल्कुल बिल्कुल। तपाईँले उच्च शिक्षाको प्रसङ्ग उठाउनुभयो। स्कुलमा चाहिँ हामी बडो खुसी हुन्छौँ कि महिला बालबालिकाहरूको पनि उपस्थिति छ, पर्टिकुलरली बालिकाहरूको भनेर भन्छौँ, तर स्कुल बढ्दै जाँदाखेरि
राम्रो छ अहिले, राम्रो छ।
झर्दै जान्छ।
बिहा गरेर पठाइदिइहाल्छन् आमा बाबुले।
हजुर, दूरी झन् बढेको छ अहिले,
दूरी झन् बढ्यो। मेनुकाजी, तपाईँले अस्ति 10औं वार्षिकोत्सव मनाउनु भयो संस्थाको जस्तो लाग्छ, मुलुकका उप प्रधानमन्त्री आएर त्यहाँ पनि भाषण ठोके जस्तो लाग्छ, प्रतिबद्धता त दोहोऱ्याए नि होलान्, सरकार पनि छ एकतिर, उहाँहरू जस्तो संस्था पनि छ, युएन उहाँले भन्नुभयो यतिका धेरै सिङ्को भाँचिया छ भनेर। कहिले कहिले मनमा कोठामा राति रुनु पनि हुन्छ होला, ब्याङ्कबाट ऋण लिएर पनि संस्था चलाउनु भएको छ चामल किन्नलाई,
धेरै धेरै थोरै।
हजुर,
मान्छेलाई कति मान्छेलाई नमस्ते गर्नुपर्छ, यति भएर चामल देऊ न मेरो छोराछोरी पाल्न भन्नुहुन्छ, पीडा त छ नि।
छ छ।
ती समग्र महिला बालबालिकाको हितका लागि चाहिँ के गर्नुपर्छ, कसको के भूमिका जस्तो लाग्छ? मेरो पनि केही भूमिका छैन भन्नुहोस्।
यहाँको भूमिका नै निभाइरहनु भएको छ अहिले होइन। र मेन कुरा अब हामीले जस्तो समग्र महिला र समग्र महिला जुन चाहिँ 51% महिलाहरू र त्यो अहिले जुन हामीले हेरेका विषय पनि त्यो 51%का एउटा हिस्सा हुन्। र हामीले समग्र महिलाहरूको हेर्दाखेरि समग्र महिलाहरूको यो जुन चाहिँ अवस्था हेर्दाखेरि जुन गालामा हाने नि मलाई नै दुख्छ भन्ने छ कि, जस्तै यसमा चाहिँ चाहे हामी जुनसुकै महिलाको कुरा गरौँ दुख्ने गाला हाम्रै हो र यसमा चाहिँ पुरुषले पनि जित्ने अवस्था हुनुपर्छ, महिलाले पनि जित्ने अवस्था हुनुपर्छ। कुनै एउटा महिला आर्थिक रूपमा सशक्त हुनु भनेको त पुरुषको बोझ पनि कम हुनु हो, पुरुष मानसिक रूपमा पनि एउटा फ्री हुनु हो नि त।
बिल्कुल, तिनका सन्तानको प्रगति हुनु हो, होइन?
त्यसकारण सन्तान हो, अब सन्तानको प्रगति हुनु हो। अहिले कुनै पनि बाबुआमा बलात्कारी छोराको बाबुआमा भएर त बाँच्न चाहँदैनन् र कुनै पनि आमा अथवा बुवाको त त्यो चाहना छैन र आफूलाई पनि त्यही भएर यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ एउटा गार्जेनको छ कि कुनै पनि व्यक्ति एउटा महत्त्वपूर्ण एउटा 15 वर्षसम्म एउटा बाबुआमाको काखमा बस्छ एउटा बच्चा हाम्रो नेपाली संस्कारमा 15 वर्षपछि मात्रै ऊ समाजमा निस्किन्छ भनेपछि 10 कक्षासम्म त बाउकै आमाकै अन्डरमा हुन्छ र त्यो बुवा आमा जस्तो भयो जस्तो संस्कार सिकायो बच्चा त्यस्तै हुँदो रहेछ भन्ने चाहिँ मेरो बुझाइ हो।
बिल्कुल होइन। तपाईँ परिवार पहिलो
परिवारको भूमिका सबैभन्दा ठुलो हुन्छ किन परिवारले यस्तो शिक्षा दिएर पठाउन पर्यो।
त्यो कल्चरको कुरा भयो, एउटा संस्कारको कुरा भयो, हुन त धेरै कुरा त्यो बिहेभियर संस्कारले पनि धेरै फरक पारिहाल्छ, तर लार्ज अघि तपाईँले भन्नुभयो ठेका लिने त राज्य छ अथवा राज्यका जिम्मेवारीभित्र पर्ने कुराहरू छन् नि, त्यस्तै मैले त्यो अलि लार्ज लेभलमा सोध्न खोजेँ कि जस्तो कानुन पर्याप्त छ?
हजुर, राज्य छ एकदमै। ओहो ओहो, कानुन
पर्टिकुलर तपाईँको आफ्नो एरियाको कुरा गर्नुहोस् ल, तपाईँले जुन महिलाहरू यो मनोरञ्जनको क्षेत्रमा क्याबिन रेस्टुरेन्ट्सहरूमा, ब्युटी पार्लरमा अथवा दोरीहरूमा, गजलहरूमा काम गर्ने धेरै महिलाहरू अथवा होटल्सहरूमा काम गर्ने जुन महिलाहरू छन्, तिनको सुरक्षाको लागि अथवा तिनको अधिकारका लागि कानुनहरू पर्याप्त छ?
हजुर हजुर हजुर, ओहो, तिनीहरूको लागि त कानुनै छैन होइन। जस्तै अब क्याबिनहरू खुलेका खुलै छन्, रेस्टुरेन्टहरू खुलेका खुलै छन्, प्रहरीले त्यहाँ चाहिँ यौनजन्य गतिविधि भयो भनेर छापा मारेको मारे छ, फ्ल्यास न्युज दिएको दिएको छ, यतिजना त्यही त सबलाई रङ्गे हात भन्छ, यौनकर्मी भन्छ, देखाउँछ हो।
त्यहाँ भेटेका त सबैले सोरसार भ्यानमा हालेर प्रहरीले त लान्छ, अनि टिभीका क्यामेरा ल्याएर देखाउँछ सबलाई पुरा यी बेसियाहरू हुन् भनेर, होइन?
अनि 30जना महिला पक्रिन्छ, 2जना नै पुरुष पक्रिँदैन भनेपछि तिनीहरू कसरी रङ्गे हात भए? जस्तै त्यहाँ 30जना महिला पक्राउ जम्मा 2जना कहिले त पर्दै पर्दैन, पक्राउ पऱ्यो भने 2जना 3जना छ।
ए पुरुष चाहिँ पक्राउ पर्दैन फेरि।
अब यसमा चाहिँ सबैभन्दा हाम्रो पछिल्लो चरणमा एकदमै डिबेट भनेको प्रहरीसँग छ कि प्रहरीले त्यहाँ पुरुषहरू सबै हाम्रा हाकिम थिए, त्यही भएर हामीले स्यालुट हानेर ससम्मान पठायौँ, महिलाहरूलाई मात्रै सोरेर ल्यायौँ भन्न सक्ने हैसियत हुनु पऱ्यो कि भने त्यहाँ 30जना महिला हुँदै गर्दा 40जना महिला हुँदै गर्दा एटलिस्ट 15जना पुरुष त हुनु पऱ्यो नि। अनि पो समाजले पत्याउँछ, समाजले पत्याउँदै नपत्याउने काम गर्ने अनि प्रहरीलाई आक्षेप त आउँछ। अनि त्यसपछि उनीहरूलाई यौनकर्मी भनेर भनिन्छ, उनीहरू यौनकर्मी कसरी भए? यौनकर्मीलाई त हाम्रो समाजमा अहिलेको कानुनले त वर्जित गरेको छ नि देह व्यापारलाई, भनेपछि एउटा प्रहरीले उसलाई यौनकर्मीको ट्याग लगाउने अधिकार कसले दियो होइन? यसमा पनि अनि उनीहरूलाई सार्वजनिक अपराधको चाहिँ कानुन लगाइन्छ अहिलेसम्म, सार्वजनिक अपराधको व्याख्या अर्कै छ फेरि, त्यो उसलाई जुन चाहिँ यौनजन्य गतिविधि भनेर समाचार प्रवाह गरिन्छ अनि कानुन लगाइन्छ सार्वजनिक अपराधको, 24 घन्टा थुनिन्छ, त्यसपछि फेरि उहाँलाई राख्न सक्नु हुँदो रहेनछ अनि त्यसपछि पठाइदिनुहुन्छ, छोडिदिनुहुन्छ कि जस्ताको तस्तै। भनेपछि यो मुसो र बिरालोको खेल 20औँदेखि, यो क्याबिन डान्सको इतिहास भनेको 30औँ वर्ष भइसक्यो। यो चाहिँ संस्था रक्षा नेपाल भन्ने संस्था नजन्मिँदै होला अथवा म पनि नजन्मिँदै होला यो मसाजका कुराहरू त। भनेपछि अहिले पछिल्लो चरणमा भएका कानुनहरूलाई पनि सम्मान गर्न सकेको भए, ती महिलाको त्यहाँ काम गरेर खान पाउने अधिकार सुनिश्चित गर्न सकेको भए यी महिलाहरू यति धेरै प्रताडित हुनु पर्थेन। अब अहिले उत्पीडनमा धेरै पार्नेहरू चाहिँ त्यहाँका ग्राहकहरू समातिँदैन, साहुलाई समातिँदैन, महिलालाई मात्र समातिन्छ अनि उसलाई चाहिँ बेस्याको ट्याग लगाइन्छ। अनि साँच्चीकै राम्रो काम गर्थेँ र मलाई समाजमा बेस्या भन्यो भने भोलि त म बेस्यै हुन्छु नि, म यसै बेस्या उसै बेस्या भन्ने हुन्छ। हो, त्यसकारण कानुन चाहियो भन्ने कुरा चाहिँ अहिले भइरहेको छ होइन। अब नीतिगत कुराहरूमा कानुन चाहियो, यसलाई व्यवस्थित बनाउनु पर्यो।
एक्ज्याक्टली।
यस्तामा काम गर्नेहरूको 2 लाखको हाराहारी छ भन्ने एउटा एस्टिमेट छ। भनेपछि हामीलाई सबैभन्दा 12 लाख के अरे 12,000 चेलीबेटीहरू बेचबिखन भए भनेर जिब्रो काट्ने समाज, यो भित्रभित्र यस्तो यौनजन्य हिंसामा परेका 2 लाखको हाराहारीमा महिला हुँदा किन चुप्लाएर बसेको होला भन्ने लाग्थ्यो मलाई। तर अहिले मैले तितो कुरा के बुझेको छु भने यो सबै गृहहरूलाई चाहिँ पोलिटिकल संरचना हुँदो रहेछ। यो राजनीति भनेको स्थायी जब होइन, यो त सेवा हो, तर हाम्रो देशमा जब भएको छ।
मेरो प्रश्नै त्यही हो, सबै राजनीति छ, जड त्यहाँ छ होइन।
राजनीति छ, जड छ।
अनि मुलुक त्यो एउटा कुनै राजनीतिक दलको एउटा ठुलो नेता अथवा मुलुकको उप प्रधानमन्त्री तपाईँको कार्यक्रममा आएर के भनेर गयो भनेर सोधेको,
उहाँले त यसलाई व्यवस्थित बनाउँछु, म छिटोभन्दा छिटो चाहिँ एउटा छुट्टै नीति ल्याउँछु ल्याउँछु ल्याउँ भन्नु।
ल्याउँछु भन्नुभएको छ। कति महिना भयो तपाईँकोमा आएर जानुभएको?
एक वर्ष भयो नि, एक वर्ष भइसक्यो, त्यसपछि कुनै फलोअप छैन होइन।
आएर जानुभएको एक वर्ष भइसक्यो।
अब हामीले सोध्यौँ भने मलाई चिन्नु पनि हुनु होला।
ए अर्को पालि भेट्नुभयो भने तपाईँ चिनाउनु होला, अनि तपाईँले छिटोभन्दा छिटो भने समय कहिले हो भनेर भन्नु होला। मलाई मनमा सन्तोष लागिरहेको छ तपाईँहरू दुईजनासँग कुरा गर्दाखेरि। कमसेकम तपाईँहरूले राख्नुभएको कुरा अथवा तपाईँहरूमा एक किसिमको जुन सशक्तिकरण छ अथवा जुन रियलाइजेसन छ, आम अरू धेरै नेपाली महिलाहरू अथवा धेरै धेरै महिलाहरू यति नै सशक्त भइदिए भए मुलुकले कति फड्को मार्थ्यो जस्तो लाग्छ मलाई। मेनकाजीले त भन्नुभयो आफ्नो स्टोरी, कस्तो परिवारमा जन्मे, कति सङ्घर्ष गरे र आज एउटा रक्षा नेपालले कति धेरैलाई छारिदिएको छ भनेर। सरोजीको पनि अतीत सुनौँ, कति कसरी यति सशक्त हुनुभयो। उस बेलै नेपाल सरकारमा जागिर खाइसक्नु भएको रहेछ उपसचिवसम्म भएर, अनि अरू युएनमा काम गरेको पनि यतिका वर्ष भइसकेछ। तपाईँलाई हेर्दा लाग्छ अरू अरू धेरै दशक काम गर्न सक्छु जस्तो गरेर बस्नु भएको छ यहाँ। सरोजीको पनि अतीत सुनौँ, कति कसरी यति सशक्त हुनुभयो। उस बेलै नेपाल सरकारमा जागिर खाइसक्नु भएको रहेछ उपसचिवसम्म भएर, अनि अरू युएनमा काम गरेको पनि यतिका वर्ष भइसकेछ। तपाईँलाई हेर्दा लाग्छ अरू अरू धेरै दशक काम गर्न सक्छु जस्तो गरेर बस्नु भएको छ यहाँ।
म धरानको सानो एउटा सरकारी स्कुलमा पढेँ। 20-22 जनाको परिवारमा म पनि त्यो विभिन्न 20-22 जनाको एकदमै सामान्य परिवारमा जन्मेर हुर्केर आएँ र परिश्रम गऱ्यो भने पाइन्छ भन्ने कुराहरूको चाहिँ आफै पनि म उदाहरण हो कि जस्तो लाग्छ।
जोइन्ट फ्यामिली 20-22 जना।
मेरो आफ्नो कोही हुनुहुन्थेन, धरानदेखि काठमाडौँसम्म आफै बाटो खन्दै आफ्नो पहिचान बनाउँदै आएँ। यहाँ कोही मैले समात्ने उ गर्ने कुराहरू थिएन र कतिजनाले अहिले चाहिँ रोजगारीको लागि आफ्नो नभए हुँदैन भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ मलाई त्यति धेरै कुराहरू सही होइन कि कोसिस गरिराखे त हुँदो रहेछ, आफै म उदाहरण भएँ भन्ने जस्तो पनि लाग्छ। र मैले मेरो अलिकति बोलाइ अलिकति खरो जस्तो अरूले कति कति बेला भन्नु पनि हुन्छ, तर मैले यही विषयमा पढेँ। जेन्डर एन्ड डेभलपमेन्ट मैले देखेको होइन, पढेको पनि हो, सिकेको पनि हो र महिला आन्दोलनको एउटा म एउटा पार्ट पनि भएर महिला जेन्डर एन्ड डेभलपमेन्टमा जुन सिद्धान्तहरू पढेँ त्यसलाई रूपान्तरण गर्नु त कति गाह्रो रहेछ भनेर महिला मन्त्रालयमा काजमा गएर मैले काम गरेँ। आफै उपसचिव भएँ त्यस बेला, अहिले त सचिव हुने बेला भइसकेको थियो होला, यति बेला त्यति बेला निरन्तरता गरेको भएँ। र मैले अर्को कुरा के गरेँ भने जुन मेरो उकुस मुकुसहरू थियो नि, मैले समाजमा जे थिति देखेँ, जे व्यथिति देखेँ नि, त्यो उकुस मुकुसहरू हाल्ने ठाउँहरू भेटिनँ। र मैले बाई डिफल्ट साउदी अरेबियामा महिला कामदारहरूको अवस्था, पुरुष कामदारहरूको अवस्था देखेर लेख्न थालेँ। र मेरो लेखाइमा मैले 30 जनासँग वर्कसपमा गरेको छलफलभन्दा लेखाइको माइलेज यति आउटरिच धेरै रहेछ कि यति मान्छेले गर्नुभयो।
बिल्कुल।
अनि मैले त्यसलाई निरन्तरता दिएँ। निरन्तरता दिएर र म आफ्नो अर्गनाइजेसनमा पनि यो क्रिटिकली यो कुराहरू राख्छु, होइन? नपढेका महिलाले हाम्रोमा कसरी प्रस्ताव अङ्ग्रेजीमा हाल्न सक्छ त, होइन? उसको क्षमता वृद्धि नभइकन हाम्रो के भूमिका त भने यस्ता क्रिटिकल प्रश्नहरू म आफ्नै अर्गनाइजेसनमा राख्छु र सरकारसँग म स्पष्टसँग राख्छु। तपाईँ मन्त्रीज्यू चेन्ज हुनुहुन्छ, भोलि अर्को चेन्ज हुनुहुन्छ, पर्सि अर्को हुन्छ, महिलाको अवस्था त उस्तै उस्तै हो, उस्तै नै।
तर मलाई एउटा बुझ्न मन लागेको, तपाईँहरू दुईजना जुन ठाउँमा हुनुहुन्छ, तपाईँ धरानमा त्यसरी राज्यको नीतिले विभेद कहाँनिर गर्छ महिलालाई? तपाईँले धरानमा त्यो एउटा परिवारमा जन्मेर पनि तपाईँ आएर सरकारको उपसचिवसम्म हुनुभयो र आज त्यहाँ रहिरहेको भए सचिवसम्म हुन्थ्यो भनेर भनिरहनु भएको छ र आज तपाईँ युएन वुमेनको एउटा कन्सल्टेन्ट भएर काम गरिरहनु भएको छ।
हो हो हो।
तपाईँले यो मुलुकको कुन नीतिले तपाईँले विभेद गर्यो त? महिला भएको कारणले अवसरबाट वञ्चित कहाँ गर्यो?
अहिले मेरो कुरा र उसको कुरा हेर्दा के के हुन्थ्यो, म सचिव हुन सक्थेँ। अहिलेको नेपालको 27वटा मन्त्रालयमा एकजना मात्रै सचिव हुनुहुन्छ।
तपाईँहरू आउँदै आउनुहुन्न, तपाईँ छोड्दै युएन वुमेन जानुभयो होला।
सुन्नु न, होइन, त्यो मेरो दिन जाने परिस्थिति पनि परेको थियो। त्यस बेला मेरो छुट्टै बहस गरौँला, धेरै संसारले मेरो त्यो कभर पनि गरिसक्नु भइसकेको थियो। किनभने तपाईँको राजनैतिक परिवेशमा जब त्यसलाई धेरै इन्फ्लुएन्स हुन्छ त्यसपछि तपाईँ आफ्नो बाटोहरू खोज्नुहुन्छ।
बिल्कुल।
त्यस्तै कुराहरू भयो मेरो खण्डमा पनि। र कस्तो भने विभेद छैन। अहिले पनि नेपालको नीतिहरू म्यारिटल रेपमा, वैवाहिक बलात्कारमा एसिया पेसिफिकमा नेपाल पहिलो देश होला। 33% महिला लिएर आउने नेपाल दक्षिण एसियामा पहिलो होइन, सबै
जाने माने मुलुकका अत्यन्तै विकसित देशहरूका पार्लियामेन्टमा भन्दा बढी ठुलो सङ्ख्या हाम्रोमा छ होइन?
नभएका छन्। तर
अहिले तपाईँको गाउँतिर जानु भने कुनै पनि कम्युनिटी, सानो उपभोक्ता समितिदेखि लिएर खानेपानीको एउटा कमिटीदेखि लिएर काहीँ पनि महिला नभइकन हुँदै हुँदैन।
वास्तवमा नेपालको वास्तवमा हजुर मैले आफै पनि हेर्ने हो भने नेपालको होइन त्यो एकदमै छ।
महिला युवाहरू जहाँ पनि भेट्नुहुन्छ। सकारात्मक कुरा पनि गरौँ भनेर।
नेपालमा संरचनाहरू खडा भए, बालबालिकाहरू स्कुलहरू जान थाले, मातृ मृत्यु दर घट्यो, महिलाको नाममा जग्गा जमिन 25%देखि 40%सम्म छुटहरू भए, सरकारले महिलाको नाममा 35% बजेट खर्च गर्नुपर्छ।
मलाई सबभन्दा राम्रो के लाग्छ भने कुनै पनि कार्य समिति, कुनै पनि कमिटी बन्यो भने कोषाध्यक्ष चाहिँ महिला, सायद त्यो सबभन्दा इमान्दार मान्छे भएर होला कोषाध्यक्ष होइन, महिला भनेर खोज्ने चलन त्यो सबभन्दा रेस्पेक्ट जस्तो लाग्छ मलाई, पोजिटिभ कुराहरू।
हो हो, यी कुराहरू एकदमै सकारात्मक पहलहरू भए नेपालमा। विभेदपूर्ण कानुनहरू घटेर गए, विभेद कानुनहरू पनि ल्याइयो। तर यी सम्पूर्ण कुराको महिलाको जीवनमा के परिवर्तन आयो त भन्दा यसले औपचारिक समानतालाई स्थापित गर्न धेरै ठुलो भूमिका खेल्यो। तर परिणाममा समानता भन्ने चाहिँ आउन सकेन धेरै हदमा। अझै पनि हामीले महिलाहरूको सहभागिताहरू चाहे क्याबिनेटमा होस्, संसदमा होस्, महिलाहरूको उपभोक्ता समितिमा 33% भनेर फर्मुला जस्तो गरेर हुँदैन रहेछ क्या। महिलालाई निरन्तर मेन्टरिङ भन्छ नि, महिलालाई निरन्तर मेन्टरिङहरू चाहिने रहेछ, आदि कुराहरू चाहिने रहेछ। यी कुराहरूमा चाहिँ अब तपाईँले मलाई नै मेरो अघिको कुराहरू सुन्दाखेरि के छ भने चाहिँ विभेद त छैन, तर औपचारिक समानता छ, तर त्यसले परिणाममा समानता ल्याउन सकेको छैन। एउटा दुईटा उदाहरण दिन्छु। अहिले पनि 80% घर परिवारकोले महिलाको नाममा घर जग्गा राखेको छैन, होइन? अझै पनि महिलाको पहिचानको सङ्कट छ। उसको नागरिकताको कुराहरू अझै पनि पुरुषलाई बेग्लै नागरिकताको मापदण्ड, महिलालाई बेग्लै नागरिकताको मापदण्डहरू अझै पनि गरिएको छ। भनेपछि नेपालले धेरै राम्रो कामहरू गरेको छ अरू त्यसको तुलनामा, तर परिणाममा समानता ल्याउनलाई यति मात्रै गरेर चाहिँ कुराहरू चाहिँ पुगेको छैन। र मेरो आफ्नो कुराहरू भन्नुहुन्छ भने मैले मेरो अघिको उथलपुथलहरूलाई लेखहरूमा लेख्दै गएँ र यस वर्ष त मैले एउटा सिनको भाँची हेर्दा भनेर एउटा पुस्तक पनि पोहोर साल चाहिँ मैले एउटा सार्वजनिक पनि गरेँ र त्यसमा धेरै महिलाकै महिलाका विषयहरू लेखेको छु र त्यसबाट आएको पैसाहरू पनि मैले चाहिँ महिलाकै नाममा महिलाकै विषयहरूमा चाहिँ खर्च गर्छु।
अब सिङ्को भाँच्ने होइन, त्यो राम्रो काम भनौँ, त्यसलाई सिङ्को नभनौँ, अलिक ठुलै डन्डी भाँच्नुहोस्। तपाईँ निजी व्यक्तिगत रूपमा पनि केही बालबालिकाहरूको शिक्षा दीक्षामा आफ्नो निजी आम्दानीहरू पनि खर्च गर्नुहुन्छ?
हजुर, मूल रूपमा
अक्सर आम बनाई बुझाइ के हुन्छ भने युएन सुएनमा जागिर खाने मान्छेहरू जागिरका लागि सेवा गर्ने हो, मनबाट कसले सेवा गरिरहेछ भन्ने एउटा धारणा हुन्छ नि धेरै मान्छेको।
यस्तो भयो कि त्यो मैले जानिकन भन्दा पनि यतिकै डिफल्ट वैदेशिक रोजगारमा जाने महिलाको विषयमा धेरै कुरा गर्दा मनबाट पनि अलिकति भावनात्मक मेरो त्यसको सम्बन्ध रह्यो र त्यसमा लेखेकोहरूको लेखको 1000-1200 रुपियाँहरू आउँदो रहेछ। अनि त्यो पैसाहरू चाहिँ हामी चाहिँ अब हामी एक ठाउँमा म युएन वुमनको कर्मचारी भएको नाताले मैले अरू पैसाहरू चाहिँ लिनलाई मलाई चाहिँ एथिकल भएन थियो र त्यो पैसाहरू चाहिँ मैले पौरखी भन्ने संस्था मैले वैदेशिक रोजगारबाट फर्केर आएको महिला कामदारको संस्थामा पठाउन थालेँ र त्यसले गर्दा चाहिँ सानो अलिकति एउटा सपोर्ट भयो र वैदेशिक रोजगारमा अलपत्र परेको महिला बालबच्चाहरूको शिक्षाको लागि भनेर चाहिँ एउटा एजुकेसन फन्डहरू चाहिँ क्रिएट भयो।
पढाउनुहोस्। ब्युटिफुल,
त्योदेखि बाहेक अरू फाटाफुटा कुनै आँखाको अपरेसन गर्न कै के गर्न त्यस्तो चाहिँ अलिअलि त्यस्तो कुरालाई त्यसैमा प्रयोग गर्छु।
ब्युटिफुल। समय सिद्धिन लागे जस्तो लाग्छ। जाँदा जाँदै मेनकाजीलाई सोध्न चाहन्छु। मेनकाजी, यति धेरै दुःख भोग्नुभयो, एउटा उमेरमा सङ्घर्ष गर्नुभयो, तपाईँको यो रक्षा नेपालको यो 10 वर्षको स्मारिका हेरिरहेको छु, माथि तपाईँले चुनौती, सुरक्षा, सङ्घर्ष, रक्षा नेपालको 10 वर्ष भन्नुभएको छ, बडो इन्ट्रेस्टिङ छ। तपाईँको जीवनको सिकाइ के हो?
मेरो जीवनको सिकाइ भनेको हामीले जे हो हामी यथार्थवादी हुनुपर्नेछ, प्रष्टसँग आफ्नो कुरा राख्न पर्ने रहेछ र यो देशको अथवा जुनसुकै समाजका नीति नियमहरू जति पनि संस्कारहरू छन् त्यसलाई अँगाल्दै परिमार्जन गर्दै जाने चाहिँ व्यक्तिले नै हो रहेछ भन्ने कुरा चाहिँ त्यही नै हो। मैले अघि पनि भनेको थिएँ, स्वचालित हुनुपर्ने रहेछ, के अरे सञ्चालित हुनुहुँदो रहेछ। स्वचालित भयो भने चाहिँ त्यस आफ्नो विवेकले काम गर्नुपर्ने रहेछ।
आफ्नो विवेकले काम गर्नु।
र सबभन्दा ठुलो कुरा 2-3 वटा डिग्री लिएर मान्छे शिक्षित हुँदैन, उसको विवेक प्रयोग गर्न जान्नुपर्ने रहेछ। त्यो विवेक, सो विवेक सही ठाउँमा प्रयोग भएन भने त्यो डिग्रीको काम छैन, किनभने त्यो डिग्री कहीँ बिक्री बेचिँदैन होइन।
बिल्कुल।
त्यसपछि उसले बेच्ने त विवेक हो, बुद्धि हो र संस्कारै हो, त्यही नै हो जस्तो लाग्छ।
सरोजी, तपाईँले यति धेरै समय बिताउनु भयो नेपाल सरकारमा हुँदाखेरि र युएनमा हुँदाखेरि तपाईँ बढी जस्तो महिला बालबालिकाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। पर्टिकुलरली महिला सशक्तिकरणका लागि भनेर तपाईँले सिकेको शिक्षा अथवा ज्ञान चाहिँ के हो? लार्ज मेरो धेरै अडियन्सलाई पनि यो मन्त्र होस्।
कस्तो भने चाहिँ आफ्नो सिकाइलाई सेयर गर्नुपर्ने रहेछ कि सिकाइलाई आफूमा मात्रै चाहिँ राख्नु नहुने रहेछ। र कति कुरा चाहिँ हामीमा स्पष्टताको कमी हुँदो रहेछ। हामी कतिजना चाहिँ काठमाडौँमा बसेर पश्चिमाञ्चलको छाउपडीको कुरा गर्छौँ, आफू घरमै हामी छाउपडीलाई चाहिँ हामी छोइ हुँदाखेरि बेग्लै ओछ्यानमा सुत्छौँ र अनि हामी यस विषयमा फेरि कुरा पनि गर्छौँ। ती अस्पष्टताहरूमा चाहिँ हामीले चाहिँ
अनि मैले मेरो श्रीमती चाहिँ छुई भएको बेलामा श्रीमान श्रीमतीले भान्सामा पकाएर खाएँ भने त मेरा बाले मलाई घरबाट निकाल्छन् नि त, फेरि भन्नु पनि भएन गर्दाखेरि पनि।
तर बिरालोको घाँटीमा घन्टी भनेर त्यही भएर मैले पुस्तकमा लेखेँ। आफै पहल गऱ्यो भने चाहिँ मेरो युनिभर्सिटी नजानु भएको, अक्षरै नपढ्नु भएको सासू र आमाले, 3 क्लास पढ्नु भएको आमा र पढ्दै नपढ्नु भएको मेरो सासूले मैले यो कुरा गर्दाखेरि त्यही त लुगा धुनु चाहिँ हुने, भात पकाउनु चाहिँ नहुने, यो आफ्नै यो लुगा धुने साबुन, साबुन धुने पानी, यो मन धुने केले हो भन्छ नि, यही कुरामै आफूमै क्ल्यारिटी चाहिने रहेछ र आफूमा आएको क्ल्यारिटी तपाईँले चाहिँ स्पष्टसँग सेयर गर्नुपर्ने रहेछ।
त्यही त,
तर तपाईँलाई जब तपाईँ पस्नुहुन्छ तपाईँलाई क्रिटिसिजम हुने त्यत्तिकै सम्भावना हुने रहेछ। होइन, तपाईँले जब यो कुराहरू पस्किनु हुँदैछ नि आफू क्लियर हुनुपर्ने र यस्तो रिस्कहरूमा होइन, रिस्क पनि हुँदो रहेछ, आलोचना त्यतिकै हुँदो रहेछ र त्यो आलोचनालाई चाहिँ एक्सेप्ट गर्ने र त्यसमा फर्दर आलोचित हुन्छु भनेर चुप्प लागेर नुम्रुङ्ग परेर बसेर होइन कि आफ्नो सिकाइहरूलाई चाहिँ स्पष्टसँग सेयर गर्ने चाहिँ एउटा आँटहरू चाहिँ हामीले लिनुपर्दो रहेछ र मैले लिएको छु र किताबमा लेखहरूमा पोखेको छु र यस्तो ठाउँमा आएर मेरो अफिसमा म मेरो घरमा, अफिसमा र बाहिर ठाउँमा एउटै शैलीमा चाहिँ प्रस्तुत हुन्छु।
तर आफू क्लियर त हुनु पऱ्यो नि, बाबाआमालाई देखाएर म पनि यहाँबाट भाग्न त मिल्दैन होइन।
त्यसको कहिलेकाहीँ रिस्कहरू पनि धेरै हुन्छन् होइन, तर त्यो जोखिम म लिन्छु। त्यो मेरो जिन्दगीको सिकाइ भनेको के हो भने जोखिम ल्याऊ, तिमीलाई यो लाग्छ भने तिमी स्पष्ट भएर भन्नुपर्छ, जिब्रो चपाएर कुरा गर्नुहुन्न भन्ने चाहिँ मेरो जिउ सिकाइ।
मेरो सिकाइ चाहिँ के छ भने समाजमा अरू गाउँहरू जाँदाखेरि अथवा सहरमै पनि सङ्घ संस्थाहरूमा जाँदाखेरि, बैठक सभाहरूमा, बिहाहरूमा, भोजहरूमा जाँदाखेरि पनि अघि मेनुकाजीले भन्दा भन्दै म त्यतिखेर सुरक्षित थिएँ, आज असुरक्षित छु, हिंसा बढेको छ, बलात्कारका घटनाहरू धेरै छन् भन्दा भन्दै पनि अलिकति चेतना, महिलालाई अलिकति सम्मान गर्ने चलन चाहिँ अलिकति बढेको छ। त्यस्तो कुनै कि तपाईँलाई लाग्दैन कि मलाई मात्रै लाग्छ अलिकति सम्मान गर्ने चलन छ जस्तो लाग्छ होइन?
एकदमै छ, एकदमै छ, होइन एकदमै छ, होइन एकदमै एकदमै छ। र अर्को हाम्रो फेलियर पनि म आफ्नो उसमा पनि के कुरा भन्छु भने चाहिँ हामीले यो कुराहरू हिजो प्राइभेट सेक्टरलाई लिएर जाँदाखेरि त 4 जना आउनुभयो, अझ धेरैजना हामी साइन गर्छु भन्नुहुन्थ्यो, मैले होइन आफ्नो गृह कार्य गर्नुहोस्, किनभने साइन गर्दै जाने त्यो हाम्रो पुरानो शैली छ। साइन गर्नुको अर्थ त तपाईँले आफ्नो संस्थामा लाने पनि हो र जति हामी त नयाँ वर्गसँग जान्छौँ नि, जति समन्वय गर्छौँ, यसको धेरै ठुलो इफेक्ट चाहिँ ल्याउन सकिँदो रहेछ। र महिलाको ठाउँमा नभएको भनेको कुराहरू होइन, तर पनि जति हामीले चाहिँ बेजिङमा 40,000 मानिस बसेर 159वटा देशले जुन एउटा प्रतिबद्धता गरेको थियौँ, त्यो प्रतिबद्धता चाहिँ पाउन सकेनौँ, त्यो चाहिँ हो भन्ने कुरा। र महिलाको लागि दया माया अलिकति गरिदिउनबाट बियोन्ड त्यहाँ गरेर देशको इकोनोमिक ग्रोथ, देशको विकाससँग राखेर कुरा गऱ्यौँ भने चाहिँ यत्तिकै यो जुन किसिमको प्रोग्रेस छ यसलाई चाहिँ ढिलो भएको प्रोग्रेस, स्लो प्रोग्रेस नै भन्नुपर्छ यसमा चाहिँ हामीले।
ओके, अब जाँदा जाँदा मलाई अन्तिम बिट मारौँ, तपाईँलाई म मौका दिन्छु। यो क्षेत्रमा काम गर्ने एउटा सक्रिय, एउटा कर्मठ जुझारु लिडरहरू हुनुहुन्छ। मेरो धेरै अडियन्सलाई अथवा मेरा घरमा बसेका मेरा बा आमा अथवा भाइ बहिनीहरू हुन सक्छन् जसले यो महिलालाई सम्मान गर्न नसकिरहेको हुनसक्छ अथवा महिला समानताका लागि उनको सानो पहलले पनि केही भूमिका हुनसक्छ। तपाईँले अघि भन्नुभयो एउटा परिवारबाट सुरु हुन्छ भनेपछि हरेक नागरिकको एउटा कर्तव्य हुन्छ नि होइन, एउटा समतामूलक समाज बनाउन अथवा एउटा समानता भएको सोसाइटी क्रिएट गर्नलाई कसको के के भूमिका हुन्छ अथवा कसले के गरिदियो भने तपाईँले सोचेको समाज हुनसक्छ अथवा तपाईँले देखिरहेका रोइरहेका ती दिदीबहिनीहरूको अनुहार अलिकति उज्यालो हुनसक्छ। अन्तिम आह्वान गर्न तपाईँलाई छोटो समय दिन्छु, त्यसपछि सरोजीकोमा जान्छु।
मेरो चाहिँ सम्पूर्ण पुरुषहरूलाई नै आह्वान छ होइन, 9 महिना कोखमा बसेर निस्किनु भयो धरतीमा, त्यो आमालाई इज्जत गर्न सिक्यो भने, त्यो आमालाई संरक्षण गर्न सिक्यो भने महिला भनेकै कसै न कसैको आमा हो।
त्यही त,
हाम्रो श्रीमती त एउटा हो, तर सबै महिला आमा हुन्, सबै महिला दिदीबहिनी हुन्, सबै महिला चाहिँ मेरा छोरी हुन् भनेर सोच्यो भने हिंसा हुँदैन एउटा कुरा। अनि महिलाले पनि आफूले अवसर खोज्न पनि जान्नुपर्छ, आफ्नो लागि बाटो आफैले बनाउनु पनि सिक्नुपर्छ। जसरी आज यहाँ सरुदिदीले बनाउनु भएको छ, मैले बनाएको छु, हामी कोही सांसदको अथवा प्रधानमन्त्रीको छोरीहरू होइन भनेपछि आफूले हिँड्ने बाटो आफैले बनाउँदाखेरिको मजा अर्काले बनाएको बाटोमा हिँड्दा छैन।
बिल्कुल
त्यही भएर हामीले जहिले पनि आफूले के गर्ने के नगर्ने निर्णय आफूसँगै हुनुपर्छ। तर सबैभन्दा ठुलो प्रभाव चाहिँ परिवारको रहन्छ कि छोरी त चाहिँ ल यसो यसो गर ल, जस्तै एउटा साधारण ऊ नै एसएलसी पास भयो, छोरा चाहिँ काठमाडौँ गएर पढ्छ, छोरी चाहिँ गाउँकै भर्खरै खुलेको कलेजमा पढे भयो नि भन्दै गर्दा छोरीले अब किन म पनि भाइसँगै पढ्न जान्छु, होइन भने भाइले पनि यहीँ पढाउ भन्न सक्ने हैसियत राख्नु पर्यो।
अघिल्लो हप्ता मेरो सोमा एकजना गेस्ट हुनुहुन्थ्यो जसको पिताजीले छोराहरू सबैलाई सरकारी विद्यालय पढाउनु भयो, छोरीहरूलाई बडो राम्रो बोर्डिङ स्कुल पढाउनु भएको छ।
हो हजुर हजुर, हो त्यसरी।
त्यस्ता
अनि अर्को चाहिँ दाजुभाइले पनि आफ्नो आँखा अगाडि आफ्नै बहिनीलाई दिदीलाई विभेद भएको छ भने अब दाजुभाइले बोल्ने बेला आएको छ, दिदी बहिनीलाई क्रिटिसाइज गरेर ठिक्क पऱ्यो म त छोरा हो नि, होइन कि।
Beautiful, very nice, thank you मेनकाजी। सरुजी, तपाईँको केही भन्न बाँकी छ अथवा यो आह्वान कसरी गर्नुहुन्छ? कसको के, हरेक नागरिक कसको के भूमिका हुनसक्छ?
पाँचवटा कुरा भन्न चाहन्छु म। पहिला त के भने महिलाको विकास भनेको महिलाको लागि होइन, देशको लागि विकास हो, घरको लागि विकास हो भन्ने कुरा बुझाइमा गर्नु पर्यो।
ब्युटिफुल।
त्यसको लागि चाहिँ तपाईँको घरभित्रको भूमिकाहरूमा सबै भाँडा माझ्ने काम र भात पकाउने काम महिलाकै मात्रै होइन, त्यसमा चाहिँ पुरुषको पनि भूमिकाहरू, बुवाको, श्रीमानको, दाजुभाइको भूमिका एउटा। दुई नम्बरका जति पनि हाम्रो आर्थिक नीतिहरू छन् त्यसमा महिलाले गरेको कामहरू अदृश्य छन्, महिलाको भूमिकाहरू अदृश्य छन्। नीतिहरूले महिलाको त्यो भूमिकालाई चाहिँ हेर्न पर्यो। अर्को कुरा महिलाको विकासको लागि भएका लगानीहरू, इन्भेस्टमेन्टहरू, यो डेभलपमेन्ट पार्टनर्सको हुनसक्छ, सरकारको हुनसक्छ, कसैको पनि, त्यो अत्यन्त न्यून छ। त्यो इन्भेस्टमेन्टहरू बढाउनु पर्यो। त्यो स्ट्रक्चर बनाएर मात्र होइन, स्ट्रक्चरलाई काम गर्न सक्ने पनि बनाउनु पर्यो। तिनवटा कुरा भने। चौथो कुरा चाहिँ नीति निर्माण प्रक्रियामा टोकनिजम, सुपरफिसियल कमिटमेन्ट होइन, एक्सनहरू चाहियो, बराबरीको कुराहरू गर्नु पर्यो। र पाँचौँ चाहिँ सरकारले गरेको, जाति संस्थाले गरेको, हामी कसैले गरेको पनि नीतिहरूलाई चाहिँ कार्यान्वयन पनि गर्नु पर्यो। नीति छ त भनेर देखाएर 33% छ त, ए हाम्रो महिला छ नि भनेर इन्टरभ्यूमा ल्याउने कामहरू मात्रै होइन कि त्यसलाई चाहिँ मेन स्ट्रिम गर्नलाई एक्सन खालको कामहरू चाहिँ गर्नु पर्यो। यी पाँचवटा कुरा गऱ्यौँ भने 2030मा हामी यो ब्रह्माण्ड महिला र पुरुषको बराबर बनाउन सक्छौँ भन्ने जस्तो लाग्छ। र यसमा भूमिका श्रीमानको, बुवाको, दाजुको, भाइको, पत्रकारहरूको अनि हामी महिलाहरूको पनि त्यत्तिकै छ जस्तो लाग्छ मलाई।
के भनौँ, तपाईँहरूलाई फेरि एकचोटि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि यो एकदम टफ टक भन्नुभएको थियो होइन, टफै विषयमा कुरा भयो हाम्रो। धेरै धेरै धन्यवाद छ यहाँलाई हामीलाई निम्ता गर्नुभयो।
हामी एउटा नयाँ म्यास्कुलिटीको कुरा गरिरहेछौँ, पुरुषत्वको कुरा गरिरहेछौँ र तपाईँले हामीलाई निर्धक्क आफ्नो कुराहरू, व्यक्तिगत र संस्थागत कुराहरू राख्ने जुन एउटा अवसर दिनुभयो त्यसको लागि पनि म आभार व्यक्त गर्छु र यस्तै किसिमको अरू कार्यक्रमहरू पनि भइरहोस् भन्ने शुभकामना पनि दिन्छु।
मलाई माफ पनि गर्नुहोला, म त्यही समाजमा जन्मेको एउटा पुरुष हुँ, कहीँ कुनै रूपमा तपाईँलाई विभेदपूर्ण तरिकाले कुनै अभिव्यक्ति राखेका हुन सक्छु, त्यही संस्कारमा हुर्किएका कारणले कहीँ त्यस्तो त्रुटि भयो भने छुट दिनु होला। तर तपाईँले अघि समाजमा जुन पुरुष एन्गेजमेन्टको प्रक्रियामा गइरहनु भएको छ, पुरुष लिडरहरू खोजिरहनु भएको छ मेन एन्गेजको, त्यसमा लिडर त होइन तर कार्यकर्ताको रूपमा तपाईँले कहीँ जोड्न गर्न सक्नुहुन्छ मलाई।
मेन एन्गेजको, हजुर हजुर,
Thank you,
मेरो संस्थाले यहाँलाई एकदम स्वागत गर्नेछ यसमा।
thank you. हवस् त, आजका मेरा यी दुवै अतिथि सरू जोशी श्रेष्ठ र मेनुका थापासहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। यसका लागि आजै तपाईँ टफ टकको युट्युब पेज सब्सक्राइब गर्न सक्नुहुनेछ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।